दलको चाहिँ मुटुमाथि नै प्रहार चाहिँ भएको छ। दलहरूलाई चाहिँ भित्तामा पुर्याउने, दलहरूसँग प्रतिशोध साध्ने चाहिँ प्रयासहरू चाहिँ भइरहेछन्।
किस्तीमा प्रधानमन्त्री साटासाट गर्ने त्यस्तो गेम खेलेर बसिरहेको मान्छेलाई कसैले प्रतिशोध गर्न सक्छ? खल्तीभरि पैसा ल्या, खल्तीभरि पावर लिएको, प्रतिष्ठा लिएको।
होइन, जेनजी भने त भर्खरको तपाईँको भाइ बहिनी हो नि, उनीहरूको चाहिँ टाउकोमाथि टेकेर उनीहरूको टाउकोमा लागेको गोलीलाई चाहिँ तपाईँको खेलबाड गरेर उनीहरूले आफ्नो जुन स्वार्थी पूर्तिको लागि जुन कामहरू गरे नि, यो चाहिँ खतरा कुरा हो कि। त्यसमा त हामी बुझेँ, त्यसमा त कमजोरी भयो भन्दैछु त मैले, त्यसमा कमजोरी भयो हो।
मुलुकलाई खरानीमा पुर्याएर
सरकारले पर्फर्मेन्स गर्न सकेन। कसले रोकेको थियो त उनीहरूलाई सुशासनको? के त भुटानी शरणार्थी फाइल खोल्न सके त? ओम्नीको फाइल खोल्न सके? कम्बोडियाको फाइल खोल्न सके? कसले रोकेको थियो त दुई तिहाईको सरकारलाई? काङ्ग्रेसको घर एमाले जलाए, एमालेको घर काङ्ग्रेसले जलाए र त्यो सदन र संसद माओवादीदेखि लिएर यिनीहरू सबैजना मिलेर जलाए। हामी किटान साथ भन्छौँ।
काङ्ग्रेस पार्टीका नेता घर जलाएछ, काङ्ग्रेसले गएर जलायो, एमालेका पार्टीका नेता घर जलायो, एमालेका नेताले जलायो। अनि कति हदसम्म सुन्नु, एउटा भन्ने पनि सुन्नुहोस् न, एकैछिन सुन्नु न, ए सुन्नु न, नेपाली जनताले के उहाँले भेडा ठान्नु भएको छ?
त्यहाँभित्र पनि छ नि सन्तुष्ट र असन्तुष्ट पक्ष छ नि।
उहाँले जे जे विषयमा सबै मान्छेले पत्याउँछ, उहाँले भनेको कुरा मात्र सत्य हो।
सुशासनको आवाजै सुन्न नचाहने, भ्रष्टाचारलाई कारवाही गर्न नसक्ने पार्टीमा अब तपाईँ कहिले राजीनामा दिने? त्यो पार्टीबाट कहिले बाहिर आउने ल भन्नुहोस्।
यस
काङ्ग्रेसमा लाएर चाहिँ मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, सांसद हुन पाउने, राजदूत हुन पाउने, नियुक्ति पाउँदा चाहिँ काङ्ग्रेस हुने, अनि अहिले काङ्ग्रेसको चाहिँ पत्ता सब भागाभाग हुने भयो भनेर छोडेर हिँड्ने भन्ने कुरा हुँदैन। म त्यस्तो मान्छे होइन।
खुकुरी क्रस लगाएको मान्छे अथवा कालो टोपी लगाएको मात्र होइन राष्ट्रवादी। देश बिग्रिसक्दा, देशले चाहिँ एकदम विषम परिस्थितिमा जाँदाखेरि पार्टी पार्टी भनेर चाहिँ बस्नु सही हुँदैन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी दलभित्रको पुनर्संरचना र मुलुककै पुनर्संरचनामा युवा नेताको भूमिकाको सन्दर्भमा आज हामी विशेष रूपमा छलफल गर्ने प्रयास गर्नेछौँ। यति बेला दल र मुलुकले पुनर्संरचनाको बाटो खोजिरहँदा ती दलभित्रका युवाहरू भने कता हराइरहेका छन् या लुकिरहेका छन् भन्ने सवालमा हामी यसको खोजी गर्ने प्रयास गर्नेछौँ। जेनजी पुस्ताले गरेको विद्रोहपछि सर्वत्र युवाको लहर देखिनु पर्थ्यो, दलभित्र युवाहरूको आवाज बुलन्द हुनुपर्थ्यो, तर यति बेला कांग्रेस, एमाले, माओवादी लगायतका मुख्य दलहरूमा युवाहरू नै छन् कि छैनन् जस्तो देखिएको छ र पुनर्संरचनाको सवालमा ती दलहरू अहिले यति बेला पनि टसको मस देखिँदैनन्। किन त? ती दलहरू सकिँदैछन् या पुनर्संरचनाको बाटो खोजिरहेका छन्? हामी यो सन्दर्भमा आज दुई युवा नेतृत्वसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग पुरानो दल, प्रजातान्त्रिक दल र सत्ताको चाबी प्रायसो बोकिरहने दल नेपाली कङ्ग्रेसको युवा नेता भूपेन्द्र जङ शाही आज हामीसँग हुनुहुन्छ। यसै गरी हामीसँग जेनजी पुस्ताको आन्दोलनमा पनि प्रत्यक्ष अप्रत्यक्ष सहयोगी भूमिका र सक्रिय भूमिका निर्वाह गर्नुभएका डाक्टर सुन्दर सिंह बोहरा आज हामीसँग हुनुहुन्छ। उहाँ विश्लेषक भन्न आफूलाई रुचाउनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा पनि उहाँ सक्रिय हुनुहुन्छ र कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाही कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष र नेपाल तरुण दलको पूर्व महासचिव पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
काङ्ग्रेसबाटै सुरु गर्छु। काङ्ग्रेस यति बेला धुलो टकटकाएर उठ्ने प्रयासमा छ या धुलो टकटकाउन नसकेर फेरि सुत्ने अवस्थामा छ? प्लिज।
तपाईँले भने जस्तै जुन एउटा यो धुलो टकटकाउने भनेर जुन एउटा प्रतीकको रूपमा भन्नुभएको छ र अहिले सबै राजनीतिक दलहरूले चाहिँ हामी चाहिँ धुलो टकटकाएर उठ्छौँ भनेर भन्नुभएको छ। म चाहिँ यो शब्दसँग त्यति धेरै चाहिँ होइन म सहमत छैन होइन। धुलो टकटकाएर, धुलो लागिरहेछ टकटकाएर उठिहाल्छौँ भनेर जुन हामी भनिरहेछौँ सहजै ढङ्गले चाहिँ त्यस्तो सहज वातावरण छ जस्तो मलाई चाहिँ लाग्दैन। स्थिति अलिकति गम्भीर चाहिँ छ होइन, स्थिति अलिकति गम्भीर चाहिँ बनाएको छ।
खुट्टा टेकेर हिँड्न सक्ने अवस्था छ कि छैन?
त्यसैले चाहिँ अब ठ्याक्कै धुलोकै विषयमा कुरा गर्ने भन्दा पनि मलाई चाहिँ के लाग्छ भने अहिलेको जुन परिस्थिति बनाएको छ यो चाहिँ एकदमै दलहरूको लागि प्रतिकूल छ होइन। अलिकति अप्ठ्यारो अवस्था चाहिँ सिर्जना तपाईँको भएको छ होइन। दलहरूप्रति एक किसिमको आक्रोश चाहिँ तपाईँको कडा भएको छ होइन। दलहरूलाई चाहिँ भित्तामा पुर्याउने, दलहरूसँग प्रतिशोध साध्ने चाहिँ प्रयासहरू चाहिँ भइरहेछन्। स्थिति चाहिँ चुनौतीपूर्ण छ, समस्या छ। तर पनि कुरा के हो भने अब यो देशमा लोकतन्त्र यदि बाँकी नै छ भने, गणतन्त्र बाँकी नै छ भनेपछि फेरि पनि हामी चाहिँ निर्वाचनको मार्फत जुन निर्वाचन हुने फागुनमा निर्वाचनको जुन कुरा भएको छ त्यो निर्वाचनमा कि दलहरूलाई प्रतिबन्ध लाउनु पर्यो होइन, कि पञ्चायत जस्तो दलहरू चाहिँ चुनाव उठ्न नपाउने व्यवस्था के खडा गर्नु पर्यो, होइन भने त अब एउटा स्वस्थ प्रतिस्पर्धामा जाने हो भने त राजनीतिक दलहरूले र कसले कति धुलो टकटकाउने भन्ने कुरा चाहिँ आउने निर्वाचनमा मात्र थाहा हुन्छ। अहिले हामीले दाबी गर्ने भन्दा पनि आउने निर्वाचनबाट यदि निष्पक्ष चाहिँ निर्वाचन भयो र समयमा निर्वाचन भयो भने राजनीतिक दलहरू चाहिँ मलाई लाग्छ त्यो निर्वाचन फेस गर्छन्।
हस्
दलको चाहिँ मुटुमाथि नै प्रहार चाहिँ भएको छ, तर प्रहार भयो भने हाम्रो सङ्गठनको आधार चाहिँ खसिसकेको छैन। अहिले केही समय चाहिँ अलिकति चुप लाग्नुपर्ने अवस्था होला, तर फेरि चाहिँ त्यो चाहिँ सशक्त भएर अगाडि आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, उहाँको भनाइलाई साभार लिएर तपाईँले यदि यसको अवस्था बुझ्ने हो भने दलहरू अहिले उठ्न सक्ने ठाउँमा छन् या लाजले अझ पछाडि धकेलिने अवस्थामा छन्, के देखिन्छ?
मैले यो मौका पाएकोमा धन्यवाद। विश्लेषण गर्दाखेरि म त के भन्छु भने अहिले मौजुदा कांग्रेस र एमालेको दुईवटा जुन दललाई अथवा अरू प्रमुख दल माओवादीलाई जोड्दा उहाँहरूको अवस्था भनेको चाहिँ नि कस्तो हो भने भुइँमा खसेको तेल टकटकाउने होइन, भुइँमा खसेको तेललाई न उठाउन मिल्छ न सम्हाल्न मिल्छ, त्यो सकियो गिर्यो होइन। र यसलाई चाहिँ कस्तो हो भने उहाँले अहिले भनिरहनु भएको छ प्रतिशोधको कुरा गर्नुभयो, यो वर्ड उहाँहरूलाई सुहाउँदैन। उहाँहरूले जुन गरेको 46 सालदेखिको आजसम्म दिएका पर्फर्मेन्सको आधारमा हामीले एनालाइसिस गर्दाखेरि उहाँहरू प्रतिशोध भन्न मिल्दैन कि उहाँहरूको कर्तुत ब्याड इभिल एक्ट, जनताप्रति जवाफदेहिता, निष्ठा, वफादारिता, इमान्दारिता नभएको र त्यसले गर्दा जेनजी जस्ता एउटा राजनीति नबुझेका व्यक्तिहरू या युवाहरूको, नवयुवाहरूले यो देशका त्यो म्युजिकल चेयरहरू, त्यो पैसा लुकाएर राख्ने, त्यो भ्रष्टाचार गर्ने, व्यथिति गर्ने व्यक्तिहरूलाई एउटा हटाएको एउटा माहौल हो। यो त भर्खर सुरुवात हो। एउटा राजकुमारको डायलग छ नि, यो त अभी सुरुवात है जानी भन्छ नि, त्यो हो मैले विश्लेषण गरेँ।
उहाँको भनाइलाई नै गरौँ न, शीर्ष नेतृत्वले पनि त्यही भनिरहेछ, नेकपा एमालेको नेतृत्वले पनि त्यही भनिरहेछ, हामीमाथि प्रतिशोध भयो, जननिर्वाचित सरकारलाई पन्छाउने काम भएको छ भनेको छ नि। के त्यो प्रतिशोधपूर्ण व्यवहार दलभित्र अहिले जेनजी पुस्ताले गरेको हो या बाहिरबाट चाहिँ त्यो भइरहेको छ, के देखिन्छ यो?
होइन, प्रतिशोध भन्ने शब्द नै यहाँनिर उच्चारण गर्न मिल्दैन कि, यो शब्द नै, यो भाष्य नै आउँदैन कहीँ पनि के, किनभने उहाँहरू चाहिँ नि किस्तीमा प्रधानमन्त्री साटासाट गर्ने त्यस्तो गेम खेलेर बसिरहेको मान्छेलाई कसैले प्रतिशोध गर्न सक्छ? खल्तीभरि पैसा ल्या, खल्तीभरि पावर लिएको, प्रतिष्ठा लिएको, सङ्गठन 8 लाख र 10 लाख भएको, झोले ट्रेन बनाएर बसिरहेको, हनुमान र दासहरू बनाएर बसिरहेको मान्छेहरूलाई जब 2-4 हजार चाहिँ नि सङ्गठित जेनजी पुस्ताहरूले प्रतिशोध लियो भन्दाखेरि it's really same. यो त लाजमर्दो कुरा हो, यो भन्न मिल्दैन।
काङ्ग्रेसलाई चाहिँ झोले ट्रेन्ड नभन्ने कि त्यसमा चाहिँ छैन कि त्यो त एमाले भित्रको होला।
त्यो उनीहरूलाई चाहिँ हनुमान दासको हनुमान रामलाई मात्र चाहिँ पुजिरहने, मैले बार बार गगन थापालाई भनिरहेको छु नि, तपाईँमा त्यो खालको एउटा ऊर्जा छ भने न हामीले 3वटा युवा के अरे ऊ राखेको छ हेर्नुहोस् है पुस्ता, प्रौढ युवा भनौँ ल, शेरबहादुर प्रकाशमान यिनीहरूलाई राखिदिउँ, ठिक छ। अनि त्यसपछि मध्यम युवाहरूले चाहिँ त लिनु पर्थ्यो नि त च्यालेन्ज। देशमा माग भइसकेको थियो कि यो अस्ति 3-4 महिना 5 महिना 6 महिना अगाडिदेखि त्यो एकदम माग भइसकेको थियो। न विश्वप्रकाशले लिए, न त्यो चाहिँ बैगुनी केटा चाहिँ त्यो भट्टराईले लिए होइन, न माओवादीको दीप शिखारले लिए। These all people are nonsense. अनि तिनीहरूले अहिले आएर चाहिँ प्रतिशोधको रिभेन्ज भयो भन्दाखेरि त हामी त हाँसेर मरिरहेछौँ कि।
हजुर, अहिले तपाईँले झोले ट्रेन भन्ने कुरा गर्नुभयो नि, त्यो अरू पार्टी कांग्रेस एमाले या माओवादीलाई झोले ट्रेन भनेर त तपाईँको अहिले हुलियालाई हेर्ने हो भने तपाईँलाई पनि बालेन ट्रेन भन्दा त खासै फरक नपर्ला।
हजुर
तपाईँ बालेनको प्रतिनिधि पनि हो,
होइन, यसलाई यसरी लिउँ, कस्तो भने अहिलेको भनेको
तपाईँको ड्रेसअप लुक्स बालेन ट्रेन्डमा देखिन्छ।
न यस्तो छ चन्द्रजी, तपाईँलाई यसरी मैले यसको प्रत्युत्तर चढाएँ है। कस्तो हुन्छ भने अहिले हामी राष्ट्रवादी हो, यो देशलाई बचाउनुपर्छ। मैले किन चाहिँ नि कङ्ग्रेसहरूलाई कराइरहेको छु भन्दाखेरि चाहिँ नि तपाईँले कमसेकम ठिक छ, ती दुई वयोवृद्धहरू जेनेटोक्रेसी भन्छ हाम्रो नेतृत्व विकासमा, जेनेटोक्रेसी वृद्ध अशक्त बिमार मान्छेहरूले औषधि कतिवटा खाने भन्ने मान्छेहरूले देश बनाएन, ओके let them enjoy, सक्यो त उनीहरूको होइन। तर यो अब चाहिँ नि मध्यम युवाहरू जस्तै गगन विश्वप्रकाश या चाहिँ जीवन परियार, यिनीहरू these पिपुलहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिएर आयो नि त 14औं अधिवेशनमा होइन।
तपाईँ यहाँ नभएको मान्छेको किन नाम लियो? यहीँ भएको भूपेन्द्र जङ साईको पनि नाम लिनुहोस् न।
सुन, म त्यसपछि म आउँछु।
उहाँ तरुण दलको महासचिव भइसकेको, नेवी सङ्घको पूर्व उपाध्यक्ष, अहिले त देउबा नेतृत्वले स्पेसै नदिए भएर न अहिले पछाडि देख्नु भएको छ।
ओके ए चन्द्रजी, तपाईँको महामन्त्रीले त केही गर्न सकेनन्, जब कि त्यो सामाजिक सञ्जाललाई चाहिँ नि बन्द गर्नुपर्छ र इभिनिङमा गएर शेरबहादुर कहाँ बिन्ती चढाउँदा शेरबहादुरले को आएको त्यो गेटमा भनेर फिर्ता पठाइदियो भने उहाँलाई के कुरा गर्ने? म त गगनसँग नजिकबाट चाहिँ चिन्ने नगर्नु काम गरेर अब यहाँ मैले जोडी पुग्नुहोस् है, यति चाहिँ नि तपाईँले
हस्, तपाईँ भन्दै हुन्छ गगन र विश्वप्रकाशले त सकेनन् भने महामन्त्री भइसकेकाहरूले अब भूपेन्द्र जङ शाहीहरूको त बिचरा नै भयो भन्ने अवस्था तपाईँले भन्नुभयो।
These people are pleased के एकदम बिचारा। यहाँ कङ्ग्रेसमा कस्तो छ भने तपाईँले अघि दास झोले किन नभन्ने भन्दाखेरि चाहिँ अब यो भन्नुपर्छ। हेर्नुहोस् है, मैले हरेकचोटि स्टेटसमा लेखिरहेछ, हामीहरूको पुस्ता, मध्यम युवा पुस्ताहरू त्यो रामहरू त्यो ओलीलाई बा I love you भनिरहनु पर्ने भयो। अब अनि प्रकाशमान र चाहिँ तपाईँको शेरबहादुरलाई चाहिँ तपाईँ नै सर्वमान्य नेता, तपाईँले नै जिब्रोमा करेन्ट लाएर बस्नुभयो, तपाईँले नै प्रजातन्त्र ल्याइदिनु भयो, तपाईँ नै यो हो भने उनीहरूले जे जे गर्दाखेरि पनि हामी चाहिँ निरही भएर हेरिरहँदाखेरि चाहिँ नि तेस्रो पुस्ता नवयुवाले आएर चाहिँ नि उहाँहरूलाई समन बढाएर दिएर अहिले दोस्रो पुस्ता पनि सडकमा तेल पोखिए।
हस्, म तपाईँसँग एकछिनपछि फेरि आउँछु।
बुझ्नुभयो नि, त्यो व्याख्या छ हाम्रो।
तपाईँहरू जस्तो युवा जो राजकीय भूमिकामा नदेखिएको र काङ्ग्रेसभित्रै पनि न भ्रष्टाचार विरुद्ध आवाज उठाउन सक्नुहुन्छ, न सुशासनको पक्षमा आवाज उठाउन सक्नुहुन्छ, न पार्टी पुनर्संरचनामा आवाज उठाउन सक्नुहुन्छ, होइन? तपाईँहरू त लगभग नेवी सङ्घको उपाध्यक्ष र तरुण दलको महासचिव भइसकेको व्यक्तित्व पनि यस्तो बिचरा जस्तो, यस्तो पोखिएको तेल जस्तो भएर पनि त्यो कांग्रेस यसको सङ्गठन छ, यसको आधार छ, मासेको छैन, प्रतिशोध छ, यस्ता शब्दावली किन युवा नेताबाट?
अनि यस्तो हो चन्द्रजी, मुख्य कुरा के हो भने म बिचरा हुनु, तपाईँ हुनु, उहाँ बिचरा हुनु अथवा कोही व्यक्ति बहादुर हुनु, ठुलो कुरा गर्नु त्यो ठुलो कुरा होइन कि होइन। व्यक्तिगत ढङ्गले भूपेन्द्र जङ शाही के छ, कुन पदमा छ, कुन हैसियतमा छ, त्यो कुनै त्यस्तो धेरै महत्त्वपूर्ण कुरा होइन। होइन, महत्त्वपूर्ण कुरा भने राष्ट्र हो कि हाम्रो देशको हालत चाहिँ कस्तो छ भन्ने कुरा हो नि। हाम्रो बास सुन्नु होइन भन्दैछु, जसो जसो ठिक छ, जसले पारे मैले देशको हालत बिचरा छ कि छैन, देश चाहिँ सशक्त छ कि छैन, देश समृद्ध छ कि छैन, देश कमजोर हुने, देश बिचरा हुने समस्या त्यो हो कि मेरो चिन्ता चाहिँ त्यो हो।
हालत त काङ्ग्रेसले खत्तम पारिसक्यो नि। कांग्रेस एमाले मिलेर मुलुकको हालत त
त्यसैले व्यक्तिगत ढङ्गले चाहिँ त्यो आत्मरति चाहिँ कसैले गाली गरेर, कसै ठुलो कुरा गरेर, चर्को कुरा गरेर होइन, कसैले चाहिँ अरूमाथि मात्रै चाहिँ तपाईँको प्रश्न चिन्ह खडा गरेर हामी एकछिन चाहिँ रमिता लिन सकौँला हामी होइन, एकछिन त हामीलाई आनन्द आउला होइन। तर के भने देशले चाहिँ के पाउँछ भन्ने कुरा मुख्य कुरा चाहिँ होइन। त्यसैले तपाईँले भने जस्तो पार्टीभित्र कुरा गर्नुहुन्छ भने अब हामीले त पार्टीभित्र आवाजै उठाउने हो, त्यो बाहेक के विकल्प छ र?
सुनवाई कहिले हुँदैन।
होइन, आवाज उठाउने भन्दा हामीले चाहिँ के अरे गएर बन्दुक बोकेर के गोली ठोक्दै हिँड्ने हो र? होइन होला नि त, त्यो विद्रोह त त्यो होइन होला नि त होइन।
काङ्ग्रेसले सिकाएको त त्यो नै हो नि।
बास होइन हो नि, सुन्नुहोस् न, त्यो फरक कुरा हो। त्यो हामीले तपाईँले भने त हामीले पार्टीभित्र जहिले पनि भने हो नि त, कङ्ग्रेस पार्टीलाई जनताको पार्टी बनाऊ, पार्टीलाई चाहिँ सत्ता केन्द्रित नगरौँ, जनता केन्द्रित पार्टी बनाऊ, पार्टीलाई चाहिँ नागरिकका चाहिँ तपाईँको भावनाहरू सुन्ने पार्टी बनाऊ, युवाहरूको चाहिँ भावनालाई सुन्ने पार्टी चाहिँ हामी बनाऊ, सत्ताको चलखेलमा खालि कुर्सी दौड जुन हुन्छ त्यो खालकोमा चाहिँ हाम्रो पार्टी नलागौँ, एउटा विचारमा एउटा आदर्शमा हामी त्यो ढङ्गले जाउँ। बारम्बार यो कुरा हामीले पार्टीमा नउठा होइन नि त। जस्तो तपाईँले होइन जस्तो मैले मिडिया मात्रै होइन, तपाईँले हेर्नुभयो भने एक वर्ष अगाडि म आफैले होइन, म लगायत हामी कङ्ग्रेस पार्टीमा रहेका 40-50 जना युवाले चाहिँ पूर्वको मेची नगरदेखि पश्चिम महेन्द्रनगरसम्म युवा सङ्कल्प यात्रा भनेर भट्टचार्यहरूलाई चाहिँ कारवाही गरौँ, हामीले आवाज उठाएको छौँ त्यो कुराहरू, देशमा सुशासन कायम गरौँ, हामीले तपाईँको आवाज उठाएको छौँ, सहकारी ठगहरूलाई कारवाही गरौँ, सहकारी पीडितलाई तपाईँको राहत दिउँ, मूल्यवृद्धि तपाईँको घटाउँ, हामीले नउठाएको भन्ने होइन नि त।
तपाईँले मिडियामा मात्रै उठाउनु भयो, पार्टीभित्र त उठेन यो कुरा।
तर एउटा सत्य कुरा के हो भने हामीले आवाज उठाए पनि यो देशको सञ्चालन जुन मुख्य गरी जो जसले सञ्चालन गर्नुभएको थियो उहाँहरूले नै करेक्सन गर्ने कुरा थियो नि त, त्यो हामीले गर्ने भन्ने कुरा होइन। होइन, हामीले हाम्रो भूमिका भनेको आवाज मात्रै उठाउने हो, त्यो कुरा हामीले उठाएका थियौँ। तर जसको हातमा डाडु पनि थियो त्यो सही ढङ्गले जुन गर्नु पर्थ्यो गर्न सकिएन, त्यो कमजोरी भयो। र आजको तपाईँ परिस्थितिको कुरा गर्नुहुन्छ भने मैले भने भयो स्थिति के भने हो, आम जनतालाई एक किसिमको दलहरूप्रति आक्रोश थियो, दलहरूको गतिविधिसँग, राजनीतिक दलहरूको गतिविधिसँग चाहिँ तपाईँको जनतालाई चाहिँ चित्त बुझिरहेको थिएन, कति कुराहरू मन परेको थिएन, भ्रष्टाचार भयो, सुशासन भएन होइन, रोजगारी भएन देशमा होइन, एउटा व्यथिति भयो भन्ने खालको त आम जनतालाई त्यो कुरा त परिरहेको थियो नि त होइन। त्यो परिरहेको समयमा चाहिँ तपाईँ अहिले आएर तपाईँ के भयो भने जेन्जीले उठाएको कुरा पनि मैले पनि हामी जे उठाएको थियौँ उहाँहरूले उठाएकै त्यही हो, सामाजिक सञ्जाल चाहिँ खोल्नुपर्छ। मैले आफैले त्यो तपाईँ आन्दोलनको 3 दिन अगाडि मैले पनि लेखाएको छु होइन, होइन भन्दैछु म त्यही कुरा होइन, देखावटी मैले मेचीदेखि महाकाल त देखावटी होइन होला अन्त एक महिनासम्म त्यो चाहिँ गर्मीमा हिँडेर जाने कुरा त त्यो देखावटी कुरा भएन।
तपाईँले देखावटी उठाउनु भयो, उहाँहरूले वास्तविकता देखाउनु भयो। त्यसमा एउटा कुरा प्रसङ्ग जोडौँ मैले।
अनि सानो कुरा म भन्छु, अनि म सानो कुरा भनिहाल्छु। त्यसैले के हो भने अहिले जुन जेन्जीले जे कुरा उठाएको थियो त्यो हामीले पनि उठाएको थियौँ। अहिले जेन्जीले जुन मुख्य कुरा उठायो सामाजिक सञ्जालको प्रतिबद्धतालाई खुला गरौँ, त्यसपछि तपाईँको भ्रष्टाचारीहरूलाई तपाईँ कारवाही गरौँ, यो माग त तपाईँको जायज थियो नि त होइन, यसमा त कसैको पनि विमति होइन नि। तर अहिले तपाईँको कस्तो भने जेन्जीको नाममा चाहिँ जुन चर्को कुरा गरेर के गलत मान्छेले जुन फाइदा उठाउन खोजे होइन, त्यो खोपीभित्रका देउताहरू होइन, तिनीहरू चाहिँ एउटा चाहिँ अँध्यारो कोठाभित्र बसेर षड्यन्त्र गरेर तपाईँको चाहिँ षड्यन्त्रका ताना बना बुझेर होइन, जेन्जी भने त भर्खरको तपाईँको भाइ बहिनी हो नि, उनीहरूको चाहिँ टाउकोमाथि टेकेर उनीहरूको टाउकोमा लागेको गोलीलाई चाहिँ तपाईँको खेलबाड गरेर उनीहरूले आफ्नो जुन स्वार्थी फुर्तीको लागि जुन कामहरू गरे नि, यो चाहिँ खतरा कुरा हो कि।
होइन, सुन्नु, जेनजी सुन्नु न, जेनजीको आन्दोलन
त्योभन्दा खतरा कुरा त राज्य सत्तामा बसेर राज्यको डाडुपुन्यु समातेर खुलेआम भ्रष्टाचार गरेर मुलुकलाई खरानीमा पुर्याएर
त्यसमा त सुन्नु सुन्नु बुझेँ, त्यसमा त हामीले होइन बुझेँ, त्यसमा त कमजोरी भयो भन्दैछु त मैले, त्यसमा कमजोरी भयो हो, त्यो त कमजोरी भयो, त्यसमा रियलाइज गर्नु पऱ्यो। हाम्रो पार्टीलाई सबै पार्टीले चाहिँ आफ्नो गल्तीहरू को समीक्षा गर्नु पऱ्यो, गल्तीहरू फेरि दोहोऱ्याउनु भएन। यो कुरा हामीले भनेको छौँ, यसमा त हामी छिपाउने के कुरा छैन नि त, होइन।
भनेपछि राज्य सत्ता सञ्चालकले गल्ती चाहिँ गरेका थिए, त्यसलाई सच्याउने काम चाहिँ जेनजी पुस्ताले गरे।
तर सुन्नु न, तर यहाँ होइन भन्दै जेनजीले उठाएका मागहरू ठिक थिए, उनीहरूले 23 गते जब माइतीघर मण्डलाबाट उनले आवाज उठाएका थिए त्यो कुरा ठिक थिए, तर उनीहरूको चाहिँ जेनजीको आन्दोलनमा रुखका पात पनि नटिप्ने भन्ने त आचार संहिता थियो त। अहिले पनि तपाईँ भिडियो हेर्न सक्नुहुन्छ नि, रुखका पात पनि नटिप्ने भन्ने जेनजीको आन्दोलन हुने, अनि संसद भवनबाट ढुङ्गा कसले हान्यो, संसद भवनको पर्खाल चाहिँ कसले भत्कायो, संसद भवनभित्र चाहिँ को छिर्यो, सिंहदरबार त तपाईँमा कसले आगो लगायो, अदालतमा तपाईँको कसले आगो लगायो? यहाँ त 100% घुसपेट भएको छ नि त। यहाँ उनी सुन्नुहोस्, सानो प्रश्न भन्दैछु मलाई, सो यहाँनिर कस्तो भयो भने केही गलत मान्छेहरू, गलत तत्त्वहरू होइन, उनीहरूले आफ्नो स्वार्थको लागि जेनजीलाई देखाएर सिंहदरबारमा आगो लगाउने, तपाईँ अदालतमा तपाईँको आगो लगाउने, आफ्नो फाइदा लुट्ने, यो त राम्रो भएन नि त।
यो कुरा चाहिँ उहाँसँग
कि सिंहदरबार जल्नु राम्रो हो त, राम्रो मान्न सकिन्छ?
त्यो अवस्था आउन नदिनेतर्फ,
सुन्नु, देशको एउटा राष्ट्रिय प्रतीकमा रहेको चाहिँ एउटा हाम्रो सम्पदा हो, त्यो हो, सम्पत्ति हो, त्यो जलाएर खरानी बनाउनु कौन सा बहादुरी भयो त त्यो? त्यस्तो कुरालाई त समर्थन गर्न सकिँदैन नि त।
त्यो अवस्था निम्त्याउनेप्रति चाहिँ तपाईँको प्रश्न के नि?
मैले त्यो गल्ती भनिसकेँ त, मैले त त्यो त गल्ती भयो, हामीले सच्याउनुपर्छ त्यो कुरा त, हामीले ठिक भयो भने होइन नि त।
मुखले बोलेर सच्याउने कि अब कारवाही गरेर?
हिजोको दिनमा सुन्नु न सुन्नु, हिजोको दिनमा राजनीतिक दलहरूले, हाम्रै दलहरूले तपाईँले सुशासन दिन नसक्नु, भ्रष्टाचार रोक्न नसक्नु, बेथिति रोक्न नसक्नु, नागरिकलाई खुसी पार्न नसक्नु हाम्रो कमजोरी हो त्यो, हामीले सुधार्नुपर्छ। तर हिजो कमजोरी थियो भने जलाउन कहाँ पाइन्छ त? अनि सुन्नुहोस् न, हिजो कमजोरी थियो भने सिंहदरबार जलाउन पाइन्छ?
हस्, कमजोरीलाई स्वीकार्नुभयो।
पाइँदैन नि त। त्यसैले कस्तो भने त्यसको नाममा पनि जुन यो एउटा अराजकता जुन भयो, जुन विध्वंस मचाउने काम भयो, देशलाई जुन खरानी बनाउने जुन काम भयो, यसमा चाहिँ हाम्रो गम्भीर आपत्ति छ र यो चाहिँ एकदम खेदजनक काम छ।
हस्, उहाँले चाहिँ तपाईँलाई पनि प्रश्न सोध्नुभयो राम्रैसित, तपाईँहरू कालो ड्रेस लाउने, कालो टोपी लाउने, खुकुरी क्रस भिरेर टोपीमा शिरमा पनि राख्ने अनि सिंहदरबार जलाउने, संसद भवन जलाउनेमा युवाहरूलाई किन दुरुपयोग गरेको?
पहिला त म चन्द्रजीलाई के भन्छु भने
उहाँको उत्तरबाट त मैले तपाईँलाई प्रश्न मात्रै सहजीकरण गरिदिएँ।
ठिक छ ठिक छ ठिक छ, म एकचोटि हामी बुदागत रूपमा जाउँ है, बुदागतमा जाँदा अलिकति बहस राम्रो हुन्छ। म पहिला कस्तो भने असार 15 मा नेपाली कांग्रेस र एमाले दुईटा ठुलो दलले सरकार बनाए।
प्लिज।
त्यसमा दुईवटा बुँदा लेखिएको थियो, एउटा सुशासन र एउटा संविधान संशोधन। ओके, यिनीहरू कुहिरामा हराएको कागहरू बने। तपाईँले कहाँ जानु पर्यो भने जेनजी आन्दोलन किन भइरहेको छ भने अहिले भइरहेपछि चाहिँ नि हाम्रो नि समर्थन छ, हामी पनि सामाजिक सञ्जाल यो अहिले उहाँहरू चाहिँ माछा मारेर सर्फेसियल कुरा गर्दै हुनुहुन्छ कि त्यो अगाडि कसरी यो सुरु भयो भनेर स्टडी गर्नुपर्छ, त्यसलाई एनालाइसिस गर्नुपर्छ, माइक्रो एनालाइसिस गर्नुपर्छ है। दुईवटा सुशासन बस्नेको त सभापति अथवा अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली, अहिले पूर्व प्रधानमन्त्री भन्दा पनि लाज लाग्छ हामीलाई, ओली मात्र भन्छौँ हामी। त्यसपछि उनले पटक पटक दरबार मार्गबाट के भन्यो भने के के न उनीहरूको बाउको विरासत जस्तो अहिले चर्को कुरा भन्नु उहाँले होइन, शेरबहादुरलाई किस्तीमा 11 महिनापछि प्रधानमन्त्री दिन्छ, उनीहरूको सब पेवा हो एउटा। दोस्रो प्रश्न तपाईँलाई मैले राखेँ, पर्फर्मेन्स गर्न नसकिसकेपछि अर्गनाइजेसनमा तपाईँले पनि अहिले तपाईँ एउटा प्रस्तुता हुनुहुन्छ, तपाईँले पर्फर्मेन्स गर्न सकेन भने तपाईँ you're failure. Okay, सरकारले पर्फर्मेन्स गर्न सकेन, कसले रोकेको थियो त उनीहरूलाई सुशासनको? के त भुटानी शरणार्थी फाइल खोल्न सके त? ओम्नी फाइल खोल्न सके? कम्बोडियाको फाइल खोल्न सके? कसले रोकेको थियो त दुई तिहाईको सरकारलाई? उहाँहरू सर्फेसियल कुरा गरेर जनतालाई चाहिँ फेरि धमिलो पानीमा माछा मार्दैछन् र बच्चाहरूलाई चाहिँ नि दिग्भ्रमित गर्दैछन्। दोस्रो कुरा। तेस्रो, उहाँकोमा खेदजनक छ कि केही स्वार्थ समूहले चाहिँ भने होइन, काङ्ग्रेसको घर एमाले जलाए, एमालेको घर काङ्ग्रेसले जलाए र त्यो सदन र संसद माओवादीदेखि लिएर यिनीहरू सबैजना मिलेर जलाए, हामी किटान साथ भन्छौँ। र अर्को कुरा चाहिँ नि यदि कांग्रेस उहाँ हो भने मेरो एउटा प्रतिप्रश्न छ कि कङ्ग्रेसले बीपीको सिद्धान्तलाई मान्छ भनेदेखि त्यहाँबाट सुरुवात भइरहेछ आगो बल्नलाई होइन, र कङ्ग्रेसको पिता त बीपी होला नि त होइन, यिनीहरू अहिले भएका कांग्रेस कुन कांग्रेस हुन्? उनले देखेको सिद्धान्तमा चाहिँ नि हामीभन्दा विपरीत सिद्धान्त भएको व्यक्तिहरूसँग कोहीसँग पनि मिल्नु हुँदैन एउटा। दोस्रो चाहिँ नि कस्तो नेतृत्वले गलत गर्दाखेरि चुप्प लागेर बस्ने मान्छे कि तिनीहरू दास हुन् कि भने तिनीहरू देशद्रोही भनेर बीपीले भनेका छन्, दासै रहेछन्, देशद्रोही नै रहेछन्। दोस्रो कुरा। तेस्रो कुरा, हरेक चिजहरू चाहिँ नि त्यहाँ भइरहेछ र तपाईँले कालो टोपीको कुरा गरेर बीपीले के भनिरहेको छन् भने कालो टोपी लगाउनु मात्र ठुलो कुरो होइन, तर त्यो आफ्नो आत्मामा चाहिँ नि तपाईँको व्यवहार र स्वाभिमान र निष्ठा छैन भनेदेखि त्यो नेपाली होइन। र यहाँ नेपाली देखाउने के छ त? यी तिनवटा प्रश्नहरूले म तपाईँलाई प्रति प्रश्न गरेँ। अब यो एउटा कस्तो भने अर्को मैले लास्टमा के भने 76 को धारा 2 र 3 को चाहिँ नि तपाईँको उहाँहरू चाहिँ नि के त भन्दाखेरि म्युजिकल चेयर जस्तो बाबुबाजेले दिएको अंशबन्डा जस्तो, ल अब तपाईँ खानुहोस् अब म खान्छु, जबकि उहाँहरूमा क्षमता छैन, दक्षता छैन। What is new? Tested 5 चोटि, टेस्टेड 3 चोटि, 4 चोटि भयो होइन। र उहाँहरू जतिको नेताहरूले चाहिँ नि के भन्दाखेरि लेनिनको किताब माओवादीले कहाँ पढ्दो रहेछ मलाई थाहा छैन, माओवादीको किताब कहाँ पढ्दो रहेछ होइन, र सिद्धान्तमा त लेनिनवादी माओवादी भनेर लेखाएको छ। उनले के भनेको छ भने सङ्गठनमा वैचारिक विमर्श र आलोचना गर्न सक्दैन भने त्यो सङ्गठनकर्मी होइन भनेको छ। अब लास्ट एउटा कङ्ग्रेसमा चाहिँ नि कस्तो भने वैचारिक बहस गर्न नसक्ने प्रजातन्त्रका प्रजातन्त्र प्रेमी मान्छे होइनन् र त्यो गरेर आफ्नो नेतालाई चाहिँ नि खबरदारी गर्न नसक्ने यी 6 लाख 7 लाख त त्यो सक्रिय कार्यकर्ताप्रति चाहिँ नि मलाई चाहिँ यहीँबाट चाहिँ नि के प्रश्न गर्न मन लाग्छ भने तपाईँहरूप्रति त लाज लाग्छ मलाई होइन। यहाँ देश विषम परिस्थितिमा आइसक्यो, देशले चाहिँ नि कस्तो भनेदेखि ग्रे जोनमा गइसक्यो, अनि कसले चाहिँ नि उद्धार गरिदिने त? तपाईँहरू सिट 88 सङ्ख्या आफू लिने, 77 सङ्ख्या आफू लिने, बहुमतको सरकार बनाउने, अनि त्यसपछि आएर तपाईँको एकजनालाई निकाल्ने निष्कासन गर्ने, फेरि अर्को बाटोबाट लिएर आउने होइन। कसको नाम मैले भन्नु परेन। यी कुराहरूलाई हामी जनताको तर्फबाट, जेन्जीको तर्फबाट र आम यो हाम्रो नागरिक समाजको तर्फबाट यो प्रश्नको उत्तर खोजिरहेका छौँ कि मौजुदा पार्टी भनौँदा, दल भनौँदा, राजनैतिक हामीले यो गर्दै प्रजातन्त्र ल्याइदियौँ भन्नेहरूलाई यो हाम्रो प्रश्न हो।
हजुर, अहिले चाहिँ भूपेन्द्रजी साई, तपाईँले चाहिँ भ्रष्टाचार विरुद्ध मेची महाकाली पनि गर्नुभयो होइन। तपाईँलाई अहिले हामी छलफल गर्दाखेरि काङ्ग्रेसमाथि आइपर्ने दोष त्यो तपाईँको कर्मभन्दा पनि कङ्ग्रेसको नेतृत्वले गरेको कुकर्मप्रतिको हाम्रो प्रश्न हुनेछ। तपाईँ त्यो दलमा प्रतिनिधित्व गर्ने भएर ती प्रश्न तपाईँ मार्फतै ती नेतृत्वलाई जान्छ होइन। त्यसकारण तपाईँले चाहिँ आफ्नो छातीलाई पनि अलिक चौडा नै गर्नु होला अघि। तपाईँले अघि भन्नुभयो नि हामीले त जेन्जीले उठाएको मागहरू त म त मेची महाकाली गरेर मेरै नेतृत्वमा गएको थिएँ भन्नुभयो नि, तर तपाईँले त त्यो आवाज उठाए बापत तपाईँले त पार्टीले नै कारवाही गरेको होइन। तपाईँ तरुण दलको महासचिव हुनुहुन्थ्यो विगतमा, तपाईँले तरुण दलभित्र भएको अनियमितता उठाउनुभयो, पार्टीभित्र भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सहकारी ठगीलाई कारवाही गर्नुपर्छ भन्नुभयो। तपाईँ आवाज उठाउनु माथिलाई नै कारवाही भयो नि, त्यो घटना त छ नि होइन, तपाईँले बिहोर्नुभयो नि। त्यस्तो सुशासनको आवाजै सुन्न नचाहने, भ्रष्टाचारलाई कारवाही गर्न नसक्ने पार्टीमा अब तपाईँ कहिले राजीनामा दिने, त्यो पार्टीबाट कहिले बाहिर आउने ल भन्नुहोस्।
यस,
अनि यसो त तपाईँ त्यसो होइन, त्यस्तो त्यो होइन, यसो ठिक हो।
जेन्जीले त तपाईँलाई प्रशस्त स्पेस दिइसकेको छ के मुलुक निर्माणको लागि आउनुहोस्
तपाईँले भने चाहिँ राजनीतिमा आरोह अवरोह हुन्छ, कठिन घडी पनि हुन्छ, पीडादायी हुन्छ होइन, त्यो समस्याहरू आउँछ, तर त्यसका बावजुद पनि त्यसलाई हामीले सहेर होइन, त्यसलाई चाहिँ एकदम संयमतापूर्वक धैर्यतापूर्वक त्यसलाई सहेर अगाडि बढ्नुपर्छ। अर्को तपाईँले भने जस्तै सङ्कट आयो भनेर त्यो भाग्नेहरू भने भगौडाहरू पनि हो। फेरि हेर्नुहोस् है, तपाईँले भने जस्तै हो कांग्रेस पार्टीलाई केही समस्याहरू आएको होला, केही अहिले अप्ठ्यारो पनि भएको छ होइन, केही चुनौतीहरू पनि छन्, तर कांग्रेस चाहिँ जति बेला सजिलो हुन्छ कांग्रेस पार्टी अथवा बलियो कांग्रेस पार्टी हुन्छ, काङ्ग्रेसमा लाएर चाहिँ मन्त्री भइन्छ, प्रधानमन्त्री भइन्छ, सांसद हुन पाउने, राजदूत हुन पाउने, नियुक्ति पाउँदा चाहिँ कांग्रेस हुने। अनि अहिले काङ्ग्रेसको चाहिँ पत्ता सब भागाभाग हुने भयो भनेर छोडेर हिँड्ने भन्ने कुरा हुँदैन। म त्यस्तो मान्छे होइन होइन।
भनेपछि कांग्रेस नछोड्ने, कांग्रेस नछोड्ने,
त्यसैले मैले भने कांग्रेस अप्ठ्यारो परायो बेला घाटा हुन्छ भने छोड्ने कुरा हुँदैन। राजनीति भनेको ए बाबा, राजनीति भनेको व्यापार होइन।
कुनै हालतमा नछोड्ने।
यो एकैछिन सुन्नु, मैले एकैछिन सुन्नु, राजनीति भनेको चाहिँ फाइदा भएपछि बस्ने, घाटा भए छोड्ने भन्ने कुरा हुँदैन, एउटा कुरा।
एकछिन है, यही प्रश्नमा चाहिँ
एक अर्को कुरा तपाईँलाई भन्छु, र उहाँले एक दुईवटा कुरा चाहिँ एकदम आपत्तिजनक उहाँले कुरा गर्नुभयो होइन, विश्लेषक त भन्नुभएको छ उहाँले, तर कस्तो भने अब स्वतन्त्र विश्लेषक हो कि उहाँ, अब तपाईँले भने जस्तै बालेन र रवि अथवा कोबाट परिचालित हो, मैले त बुझेन उहाँको चाहिँ। विश्लेषक भने अलिकति स्वतन्त्र ढङ्गले निष्पक्ष भएर, सुन्नुहोस्,
मैले प्रति प्रश्न राख्नु पाइन्छ?
एकछिन उत्तर सुने,
विश्लेषक भने निष्पक्ष भएर गर्ने हो। कुनै तपाईँको नियोजित, प्रायोजित, सुनियोजित होइन, कुनै पार्टीलाई गाली गर्नको लागि मात्र त्यस्तो विश्लेषणको त्यो कोही पनि जनताले पत्याउँदैन। हेर्नुहोस्, उहाँले जुन कुरा भन्नुभयो, मैले भने कांग्रेस पार्टीका नेता घर जलाएछ कहाँले गएर जलायो, एमालेका पार्टीका नेता घर जलायो एमालेका नेताले जलायो, अनि कति हदसम्म सुन्नु एउटा भन्ने पनि सुन्नुहोस् न भयो, एकैछिन सुन्नु न, सुन्नु ए सुन्नु न, म नेपाली जनताले के उहाँले भेडा ठान्नु भएको छ?
त्यहाँभित्र पनि छ नि सन्तुष्ट र असन्तुष्ट पक्ष छ नि।
उहाँले जे जे विषयमा सबै मान्छेले पत्याउँछ, उहाँले भनेको कुरा मात्र सत्य हो। सुन्नुहोस्, एउटा कुरा क्लियर मैले भने, म फेरि भन्दैछु, राजनीतिक दलहरू गल्ती भएको छ, कमजोरी भएको छ, हामीले छैन भनेको छ र गल्ती भएको छ नि त, छैन भने होइन नि त। तर अहिले यो आगजनी गरेको भनेको कुरा त राजावादीहरूले हो नि होइन। कोही चाहिँ खुकुरी क्रस लाउँदैको राष्ट्रवादी हुन्छ, गफ गर्दैमा राष्ट्रवादी हो, के हो राष्ट्रवादी भनेको चाहिँ होइन? राष्ट्रलाई घात गर्ने, सिंहदरबार गरेर जलाउने, देशमा आगजनी गर्ने, देशको अरबौँको सम्पत्ति तपाईँको खरानी बनाउने अनि ठुलो कुरा गर्ने।
ल यही प्रश्नमा चाहिँ
सुन्नुहोस्, एकैछिन सुन्नु। त्यसैले मैले भने राजावादीहरू यो अस्तिको जेन्जीलाई मोहरा बनाएर जेनजीको आन्दोलन त कहीँ पनि छैन नि त। तपाईँको चाहिँ तपाईँको आगजनी गर्ने, तोडफोड गर्ने भन्ने कुरा त कसले गर्यो भन्दा राजावादी शक्तिहरू जो चाहिँ अघिल्लो आन्दोलनबाट जो पत्तासाप हुनुभएको थियो, जो बिचरा सडकमा जानुभयो थियो, उहाँहरूलाई सत्तामा आउनको लागि, राजाको माया पनि होइन कि आफू सत्तामा आउनको लागि, आफू सत्तामा नभएको रिस्कको लागि उहाँहरूले गरेर आगो झोस्ने काम उहाँहरूले गर्नुभयो। त्यसपछि के चाहिँ घन्टी समर्थक मान्छेहरू जो रवि जेलमा भएको उहाँलाई दुःख लागेको थियो, त्यो त्यसका मान्छेहरू तपाईँको जानुभएको छ कि दुर्गाप्रसादका मान्छेहरू जानुभएको छ। अरे गलत मान्छे, गलत आन्दोलन जेनजीको छ, उनीहरूको एउटा भ्रष्टाचार अन्त्य गर्ने एउटा मुद्दा छ। तर राजावादीदेखि लिएर तपाईँको चाहिँ घन्टीदेखि लिएर अरू विभिन्न तपाईँका स्वार्थी समूहहरू गएर तपाईँ देशलाई जलेर खरानी बनाएको छ। अनि त्यो चाहिँ ठिक थियो? अनि हामीले के ठिक थियो भन्नुपर्ने?
ल यसको जवाफ चाहिँ उहाँ बोराजीले दिनुहुन्छ।
अथवा जेनजीको नाममा एकै जेनजी सुन्नु न, जेनजीको नाममा कसैले गर्यो भन्दैमा चाहिँ हामी ठिक भन्ने एउटा कुरा। अर्को कुरा उहाँले जसरी तपाईँ कुरा गर्नुभयो, मैले भने शेरबहादुर देउवालाई चाहिँ के कसैको चाहिँ बाउले उहाँलाई चाहिँ प्रधानमन्त्री पद दियो? शेरबहादुर देउवालाई चाहिँ कुनै चाहिँ निश्चित शक्तिले चाहिँ उहाँलाई नियुक्त गरायो? डडेलधुराका जनता होइनन्? त्यहाँका जनताले भोट हालेको मान्छे मान्यता हुँदैन? काठमाडौँका मात्रै जनता हुन्? काठमाडौँको राजनीतिक विशेष मात्रै मान्छे हुन् क्या हो? अर्को विवेक छैन? गाउँका मान्छेले, गरिबले, मजदुर किसानले शेरबहादुर देउवाले जिताएर पठाएको हो कि होइन? लोकतन्त्रमा निर्वाचन मार्फत जितेर आएको सरकारलाई चाहिँ अनि चाहिँ त्यो प्रधानमन्त्री नदिएर कसलाई दिनुपर्ने त? अनि सडकमा चाहिँ कराउने, हुलुजत गर्ने, आगो हल्लाउने, अनि देश खरानी बनाउने प्रधानमन्त्री दिनुपर्ने? त्यसरी कसैले दयाको भिखले दिया होइन। म तपाईँलाई फेरि भन्छु, जनतालाई अधिकार छ। सुन्नुहोस्, नेतालाई यसो एउटा सुन्नु, नेता भन्दैछु दुरुपयोग भयो भने अर्को चुनावमा सजाय दिनुहोस् न।
दुरुपयोग, मतको दुरुपयोग, मतको दुरुपयोग,
तपाईँ चुनावमा सजाय दिने हो, कसैको गर्दनमा खुकुरी हान्न मिल्छ? यो देशमा कानुन छैन, यो देशमा नियम छैन, कसैले चाहिँ हत्या गर्न मिल्छ? हो, सुन्नुहोस् न, एउटा नियम कानुन कुरा। यदि राजनीतिक, मैले राजनीतिक दलको कमजोरी भएको छ, हामी आफैले कुरा भनेका छौँ, तर यदि कसैलाई त्यो कुरा लाग्छ भने निर्वाचनमा हराउनुहोस् न, हामीले जबरजस्ती जिताउनुहोस् भनेका छौँ। ल यो फागुनमा यही जेनजेकै सरकार, यो सरकारले चुनाव गराओस् न त। चुनाव गराएर चुनावमा मान्नु हामीले हार्यौँ, हाम्रो पार्टीले चुनाव हार्यो, अहिलेका दलहरूले हार्यो भने त स्वीकार्नु पऱ्यो परेन? हामीले हारेपछि मैले अनि हामीले बुझेँ, अनि हामीले हारेपछि चाहिँ अनि हार्न पाइन्न भन्ने मिल्छ र?
प्रतिशोधले हरायो, प्रतिशोधले हरायो भन्ने
जनताले हरायो भने जनताले फेरि यी दललाई चुनाव जितायो भने के नमान्ने?
भनेपछि तपाईँ अहिले
मेरै गोरुको 12 टका त हुँदैन नि त। यस्तो खालको मैले यस्तो खालको कुरा नगर्नु हेर्नु।
भनेपछि भूपेन्द्र जङसाई आज प्रस्तुत हुँदाखेरि
त्यसैले म फेरि भन्छु सुन्नुहोस्, त्यसैले देश ठुलो होइन त चन्द्रजी, देश ठुलो ठुलो सुन्नु, देश ठुलो, कोही विश्लेषक पनि ठुलो होइन, कुनै दल पनि ठुलो होइन, कुनै पार्टी नयाँ पुरानो भन्ने कुरा होइन कि।
एउटा
सुन्नुहोस्, हामी देशको म तपाईँलाई भन्दैछु होइन, मैले कहिले पनि भनेको छैन, कहिले भने
अहिले तपाईँ त देशभन्दा देउबा ठुलो भन्दै हुनुहुन्छ,
अहिले भर्खर भन्नुभयो त।
अहिले भर्खरै भन्नुभयो डडेलधुराबाट जितेर आइसकेपछि उहाँले जे गरे पनि छोडिदिनुपर्छ,
मैले देशभन्दा देउबा ठुलो कहिले भने? जनता ठुलो हो नि त। जनताले जिताए तपाईँ के गर्नुहुन्छ? अर्को चुनाव हराउनु जनतालाई अधिकार छ, मार्न पाइन्छ?
अनि 5 वर्षमा ध्वस्त बनाउनु।
मार्न पाइन्छ त? कसले भने मार्न पाइन्छ भन्नु? कहाँ कानुन छ? मारे भइगयो नि त। कोसँग छ कानुन छ त्यसो भए?
74 जना त मारिहाल्यो त, 74 जना त मारिहाल्यो नि।
अहिले पनि मारे हुन्छ नि त, मारे भइगयो नि त अहिले पनि त। हो, मार्न पाइँदैन, कसैले पनि मार्न पाइँदैन। तपाईँले एउटा नागरिकले पनि मार्न पाइँदैन होइन, कुनै चाहिँ एउटा व्यक्तिलाई पनि खुकुरी हान्न पाइँदैन। त्यसैले सुन्नु, अहिले मैले मेरो भनेको त्यो हो, गल्ती भयो, कमजोरीहरू भए, यसको समीक्षा गरौँ। हामी यदि राष्ट्रवादी हो भने सुन, देशमा एकताको खाँचो छ, देशलाई मिलेर कसरी लैजान सकिन्छ, लोकतान्त्रिक कसरी जाने भन्ने विषयमा जानु पऱ्यो नि।
देउवा ओली प्रचण्डमाथि प्रश्न उठ्दा एकछिन है,
ए प्रतिशोध साधेर निषेध गरेर अनि गाली मात्रै गरेर त्यसरी कसरी हुन्छ भने?
म तपाईँको अधिकांश उहाँले जवाफै दिनुहुन्छ। मेरो एउटा चाहिँ प्रश्न, तपाईँ जस्तो राज्य पक्षबाटै आफ्नै पार्टी सत्तामा छ, आफैबाट बहिष्कृत भएको मान्छे, तपाईँले एउटा छ नि देउबा प्रचण्ड ओलीप्रति आउने प्रश्नको त्यसको प्रतिवाद चाहिँ भूपेन्द्र जङसाईले गर्नै पर्ने बाध्यता के
होइन, यसो तपाईँको एउटा कुरा सुन्नुहोस्, तपाईँले एउटा कुरा चाहिँ म भन्छु सुन्नुहोस् न, होइन एउटा कुरा सुन्नुहोस् न, होइन तपाईँको मलाई एउटा कुरा चन्द्रजी सुन्नुहोस्, होइन तपाईँले एउटा सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु है, हो त्यही भने मैले कि अब यो उहाँले प्रश्न गर्ने मैले जवाब दिने होइन कि, यो म कुनै कटघरामा उभिन आएको होइन र म जवाब दिने म मान्छे पनि होइन, त्यो खालको कुरा नगरौँ न भन्दैछु, त्यो गलत हो।
होइन? अहिले त दिनुभयो नि।
आफ्नो विचार राखौँ, उहाँले आफ्नो विचार राख्ने, मैले आफ्नो विचार राख्ने, त्यो एउटा कुरा होला नि होइन।
ल प्लिज, ल ल उहाँको
ल ठिक छ,
उहाँ र म चाहिँ यहाँ त्यही जुधेर म जवाब दिनु, म प्रधानमन्त्री हो, म मन्त्री हो, त्यस्तो कुरा होइन नि।
सुझाव, ल उहाँको नो नो, अहिले त तपाईँले त गृहमन्त्रीको जस्तो जवाफ दिनुभयो है।
मैले भन्दैछु त, मैले तपाईँले बाध्य पार्नु भयो नि त बोल्नलाई चाहिँ, त्यो कुरा होइन नि त।
त्यो होइन। ल प्लिज बोराजी,
ल अब यस्तो छ, भूपेन्द्रजीसँग अलिकति तपाईँले
हामीले चाहिँ छ नि यो पुनर्संरचनामा कसले बिगार्योमा अब चाहिँ कसरी पुनर्संरचना गर्ने भन्ने आशयमा जाओस् होइन, एउटाले आरोप लगाउने अर्कोले चाहिँ त्यसको प्रतिवाद गर्नेमा पनि नजाउँ।
हस् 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 तपाईँले नै मलाई चाहिँ त्यो भएको भएर मेरो कुलो उतातिर साथ दिएको भएर मैले कुलो उता लगेको हो। म अहिले स्पष्ट रूपमा दुईवटा तिनवटा चारवटाको कुरा गर्छु बुदागत रूपमा। सायद अब कङ्ग्रेसका केही साथीभाइहरूले राम्रोसितले इतिहास पढ्नुपर्छ। 2006 सालदेखि जनमुक्ति सेनाले तेरो घरमा काङ्ग्रेस छिरोस् भनेर गाई भैँसीदेखि लिएर सारा काटेर चाहिँ विद्रोह मचाएका जनमुक्ति सेना पछि प्रहरीमा गएर जय नेपाल भएको। यो सायद हामीले पढेको गलत हो भने उहाँहरूले गलत भनिदिनु पर्यो, नम्बर 1 है। नम्बर 2, कङ्ग्रेसमा केही तब्का र तहका मान्छेहरूले कि त सच्चिने कि त सच्याउने, होइन भनेदेखि कङ्ग्रेसबाट छोड्ने भनेर हिँडेका छन्, त्यसलाई भगौडा भन्न मिल्दैन। त्यहाँ प्रश्न फेरि कहाँ आउँछ भन्दाखेरि खुकुरी क्रस लगाएको मान्छे अथवा कालो टोपी लगाएको मात्र होइन राष्ट्रवादी। देश बिग्रिसक्दा देशले चाहिँ एकदम विषम परिस्थितिमा जाँदाखेरि पार्टी पार्टी भनेर चाहिँ बस्नु सही हुँदैन। मेरो दोस्रो जिज्ञासा।
तेस्रो राजावादीले जसरी मैले चाहिँ नि कांग्रेस एमाले कस्तो नि हामीसँग फुटेजहरू छ होइन, सिधै केपी ओलीको घर जलाउने को नै फुटेज आइसक्यो होइन, कलेजा लाग्यो भने अहिले म नाम लिँदिनँ।
एमाले नै हो,
अब तपाईँको यहाँनिर के छ त भन्दाखेरि हामी त्यतातिर पनि नजाउँ, ठिक छ। उहाँले राजावादी भने महिला चाहिँ भन्न दिनुभयो नि त, राजावादी उहाँले किटान गरिदिनु भयो होइन, त्यो पनि नजाउँ।
तपाईँले राजावादी भने होइन मैले,
होइन होइन, हामी राजावादीले चाहिँ नि जलाउने भन्नुभयो हजुरले।
जलाउनेहरू चाहिँ राजावादी भनेको
अब यहाँनिर चाहिँ कस्तो छ भने 2028 सालमा पनि यो देशले चाहिँ नि त्यस्तो खालको विध्वंस र लुटपाट भोगेको छ, 2036 सालले पनि भोगेको छ, त्यही काङ्ग्रेसले भोगाएका हुन् होइन। तपाईँको 2052 सालदेखि 58 सालदेखि अथवा 62-63को आन्दोलनमा नि चरम विध्वंस भयो, 17,002ले शहादत पाए र अहिले पनि आएर 82को त्यो यो भदौ 23 र 24ले पनि एउटा लियो। यो कुरालाई हामीले संस्मरण गर्नुपर्छ। कङ्ग्रेसले आफूले बिर्सिन हुँदैन, सुरुवात कङ्ग्रेसले गरे हो यो देशमा जनमुक्ति सेनाको नाममा कब्जा गर्ने, सबै वीरगन्जदेखि कब्जा गर्दै आउने हामीले पढेको बुझेको त्यो हो, त कि त्यो भयो होइन।
त्यो त राणा शासनको विरुद्धमा हो नि।
सबै शासनको विरुद्धै हुने हो भने सायद तपाईँले अलिकति इतिहास अलिकति अर्कै आफ्नो चाहिँ इतिहासलाई लुकाएर अरू इतिहास पढ्नु हुँदो रहेछ होइन।
लोकतन्त्र थिएन, अधिकार थिएन, अधिकार बोल्ने अधिकार थिएन नि, फरक कुरा हो नि त्यो। लुकाउने कुरा होइन, त्यो भएकै हो त। त्यो को लुकाएर राणा शासनको विरुद्ध काङ्ग्रेसबाट लड्या हो, कुरा त्यो हो नि।
अनि त्यही त सुन्नु न, त राणा शासन टु सम एक्सटेन्ट राणा शासन पनि ठिक थियो होला नि त।
आज त लोकतन्त्र हो नि, आज त लोकतन्त्र छ, आज त गणतन्त्र छ, आज लोकतन्त्र गणतन्त्र छ।
अनि हाम्रो के थियो, तपाईँ र म विवाद नगर्ने भन्ने थियो नि त होइन। तपाईँ किन सिरियस भएको हो?
त्यो
हामी दुवैजनाको उद्देश्य के होला भने देशलाई अलिकति अग्रगामी दिशामा प्रतिगामीहरूले चलखल गरे बेलामा हामी चाहिँ अग्रगामी दिशामा लाने भन्ने होला नि त, तपाईँ र मेरो त भावना त होइन। अब अर्को प्रश्न मलाई अलिकति आक्षेप के आयो भनेदेखि कतैबाट कुनै पार्टीबाट सञ्चालित वा स्वतन्त्र हो कि होइन विश्लेषण भनेर मैले जति पनि पोइन्टहरू बोलेका छन् उहाँको को कांग्रेस र एमालेको मेन मेन मान्छे को आउँछन् मसँग बहस गर्न, म तथ्य र सत्य, म ज्ञानेन्द्र शाही जस्तो होइन हाइपोथेटिकल कुरा गर्ने, म हरेक अङ्क अङ्क म लेखेर लिएर आएको छु, देखाइदिन सक्छु। ओके, यो चाहले मलाई कसैले परिचालित सञ्चालित केही गराएको छैन। ओके, होइन, म बालेनसँग काहीँ कुनै कुनै एङ्गलमा छैन।
बालेनद्वारा चाहिँ हो आशंका छ।
र ड्रेस अब
कसरी ड्रेसअप ठ्याक्कै सेम हुन पुग्यो? रातो कोट हटाउने हो भने तपाईँको सबै हुलिया त्यही छ।
न यस्तो हुन्छ नि, ड्रेस भनेको तपाईँले जस्तो कोट लगाउनु भयो तपाईँ स्टालिन हो त होइन नि, होइन। तपाईँ अलिकति मधेसी पहिरनको चाहिँ नि तपाईँले वेस्ट कोट लगाउनु भयो भने तपाईँ मोदी प्यानलको हो त। तपाईँको फेरि बिपीमै गएँ तपाईँलाई काम लाग्छ। कुनै पनि पहिरनले त्यसको राष्ट्रियता झल्किँदैन श्रीमान। बिपीले क्यान्सर घाँटीमा हुँदाखेरि पनि हामी बिपीका किताब पढेर हुर्केका मान्छे हौँ, हामी बिपीका सिद्धान्तलाई फलो गर्ने मान्छे हामी होइन।
काङ्ग्रेसै हुनुहुँदो रहेछ त्यसो भए
तपाईँले फेरि यही बुझ्नु भएन भने कङ्ग्रेस हुनु तपाईँहरूले यही त तपाईँको कङ्ग्रेसहरू चाहिँ मैले किन भन्दाखेरि भेडा कार्यकर्ता किन भनिन्छ भने यसलाई हार्ड र हार्स लाग्यो होला तपाईँलाई।
त, काङ्ग्रेसले पढ्नु भएको रहेछ।
हामी लेनिनको किताब नै पढ्छौँ, हामी माओको किताब नै पढ्छौँ, हामी बिपीको किताब नै पढ्छौँ, बिपीको समाजवादलाई नै पढिरहेछौँ। कहाँबाट कहाँ आए कसरी के भयो भनेर त्यसलाई नै विश्लेषण र विश्लेषक भन्छ श्रीमान। तपाईँलाई मैले यति अनुरोध गरेँ है। अब मेरो चाहिँ अलिकति लास्टमा तपाईँले भनिरहेकोमा चाहिँ अलिकति कस्तो भने यो देशमा अहिले आगो लागिरहेछ, जस्तै राणा शासनलाई भन्नुभयो ठिक थियो, त्यसपछि आएर जनमत सङ्ग्रह भयो 2036 ठिक थियो, पञ्चायतमा 2000 कुनै दिन बिपी र महेन्द्र सरकार एउटै प्लेनमा पोखराको मङ्सिर 22 गते सायद उहाँले पढ्नु भएको छैन होला, अरू कङ्ग्रेसले पढाएको छैनन् होला। Let's have a good friendship and golden shake भनेर महेन्द्र र उनी गरे। दुईवटा पावर जुध्यो भनेपछि एउटा पावरले चाहिँ राजनीति गर्ने भनेपछि बिपी जेल गए र कहिले पनि उनले चाहिँ नि राष्ट्रविरोधी काम गरेनन्। यो बिपीको कुरा हो। अब तपाईँलाई मैले लास्टमा कहाँ लगेर जोड दिएँ भनेदेखि नि यो देशमा तपाईँका यो सङ्घ काङ्ग्रेसका एमालेमा म फेरि आरोप लाउँदिनँ, कङ्ग्रेसमा म भित्रबाट हेरिरहेको छु, देखिरहेको छु, प्रुफ चाहियो भने चुनावको दिन दिउँला। कतिवटा टिकटहरू चाहिँ लाखौँ लाखमा बिक्री भएका छन् कङ्ग्रेसमा, सायद यहाँ मध्येमा अहिले सुनिरहेकाले पनि कतिले टिकट नपाएका होलान् होइन।
त्यो टिकट बिक्रीबाट आएको पैसा त जलाए पनि देख्यौँ नि हामीले।
ती हो त्यो कुराहरू त्यो त सपिङको लागि केही गर्न राखिएका पैसाहरू त्यो हुनसक्छ, एआईले निकालेका कुराहरू अब हाइपोथेटिकल भयो नि त, अहिले त फेक भयो। हाम्रो इङ्ग्लिसमा के भन्छ भने फ्लेकी पिपुल र फ्लेकी थिङ्स भन्छ कि, त्यो कस्तो भने सबै कुरा उत्सर्गमा पुऱ्याउने लास्टमा टपमा लग्दाखेरि बटम लगाउन नसक्नेलाई फ्लेकी पिपुल फ्लेकी म्यानेजमेन्ट भन्छ कि। हो यो भएको म यहाँबाट कांग्रेस एमालेको साथीभाइहरूलाई चाहिँ नि के अनुरोध गर्न चाहन्छु भनेदेखि अब त तपाईँहरूले चाहिँ नि केही सच्चिनुहोस् न, राष्ट्रको कुरा गरिरहनु भएको छ, ग्रे म्यानेजमेन्टमा गइसक्यो कि होइन भन्नुहोस् होइन, 27 खरब चाहिँ नि ऋण भइसक्यो कि होइन भन्नुहोस्। हो हामी त्यसमा चाहिँ नि चिन्तित छौँ। दुई चार अक्षर पढ्यौँ, हामीलाई त्यो एमालेको चाहिँ नि त्यो पूर्व प्रधानमन्त्रीले त्यो पिएचडी गर्नेहरू जति जम्मै बौला भने हामीलाई हो कि हामी एक्सेप्ट, हामी बौलै हो, तर देशलाई चाहिँ नि बौला नबनाइदेऊ नि त। हाम्रो त भावना र चिन्ता त्यतिमा मात्र छ। Over to you, thank you.
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी मुलुक र दलको पुनर्संरचनामा ती दलभित्र रहेका दलीय युवाहरूको भूमिका कस्तो देखिन्छ, कि दल अब सुधारको बाटोमा अगाडि बढेकै छ त? कांग्रेस सुध्रिँदैछ, एमाले सुध्रिँदैछ, माओवादी सुध्रिँदैछ, जेनजी पुस्ता जस्ता युवाहरू फेरि सडकमा आउन नदिन र अर्को धक्का दिने अवस्था आउन नदिनको लागि ती दलका नेतृत्व सुध्रिन्छन् या सुध्रिँदैनन् हामी जान्ने प्रयास गर्नेछौँ। यसको लागि हामीसँग ठुलो दलमध्येको एक दल कङ्ग्रेसका युवा नेता भूपेन्द्रजङ साई आज हामीसँग हुनुहुन्छ। उहाँ नेवी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष, तरुण दलको पनि पूर्व केन्द्रीय महासचिव। हामी जान्ने प्रयास गरेका छौँ र स्वतन्त्र विश्लेषक भनेर आफूलाई भन्न रुचाउने सामाजिक अभियन्ता समेत रहनुभएका डाक्टर सुन्दर सिंह बोहरा आज हामीसँग हुनुहुन्छ। दलको भूमिकालाई लिएर उहाँले आफ्नो ठाउँबाट एउटा स्वतन्त्र विश्लेषण, आफ्नो विचार दिने पनि प्रयास गर्नुहुन्छ। हामी संरचनागत सुधार चाहिँ कहाँबाट कहाँ कहाँ हुन जरुरी छ लगायतका विषयमा जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। भूपेन्द्र सर, तपाईँ अब ठुलो दलको एउटा युवा खम्बा जस्तो भएर तपाईँलाई फेरि त्यसको पनि फेरि प्रोटेक्सनमा बोल्नै परेको छ होइन? जेनजी पुस्ताले हाम्रो पार्टी सकौला के भनेर चिन्ता पनि छ।
चिन्ता हुने पार्टीमा लागेको हुने भयो चिन्ता त स्वाभाविक हो त्यो कुरा त होइन।
तपाईँले यसरी दिनरात त्यो लाभको पदमा नआएर पनि चिन्ता गरिरहेको, पूर्वदेखि पश्चिमसम्म मेची महाकाली गरिरहेको तपाईँ युवा हुनुहुन्छ होइन? तर तपाईँहरू सक्रिय हुँदाहुँदै पनि कांग्रेस सकिने दिन चाहिँ किन आउँदैछ नजिक, ल भन्नुहोस्।
होइन, तपाईँले भने जस्तै जस्तो हाम्रो पर्सनल कुरा गर्नु छ, मैले भने म आफू होइन बुझेँ, म भन्दैछु त्यसरी भन्छु त्यही त।
होइन, मैले सिङ्गो कांग्रेस भनेको छु है फेरि।
म आफू 6 कक्षा पढ्दा यो कांग्रेस पार्टीमा जोडेका मान्छे, 6 कक्षा पढ्दा फुच्चे भनौँ न, होइन। त्योदेखि आजसम्म म निरन्तर तपाईँको छु, झन्डै 30 वर्ष मैले मेरो पसिना होइन, मेरो सपना, मेरो रगत, मेरो जीवनै यो पार्टीमा मैले बगाएको छु नि त। तपाईँले भने जस्तै अब तपाईँले कांग्रेस सकिया दिन त हामी पनि सकिने हो, एक हिसाबमा त सकिने हो नि त। होला दुई चारजना व्यक्तिहरूको चाहिँ उफ्रेर कोही बाँच्ला फरक कुरा हो होइन। जस्तो एउटा गाडी एक्सिडेन्ट भयो भने लगभग लगभग धेरै मान्छे त जाने नै हो, दुई चारजना भाग्यले बच्ने फरक कुरा हो। त्यसैले कस्तो भने कांग्रेस पार्टी एक्सिडेन्ट भयो, कांग्रेस पार्टी डुब्यो भने हाम्रो त यो मेरो त 30 वर्षसम्म मैले मेरो जिन्दगी सबै कुरा छोडेर हामी यसमै लागेको हो नि त होइन। त्यसैले गर्दा त्यो खतरा चाहिँ छ तपाईँले भने जस्तै।
तपाईँ काङ्ग्रेसमा लागेको अहिले 30 वर्ष भयो।
त्यसैले होइन सक्रिय भएर लागेको र तपाईँलाई म त्यसमा
एउटा है यसमा म जोडिहालेँ, तपाईँ नेवी सङ्घको उपाध्यक्ष हुँदाखेरि चाहिँ केन्द्रीय उपाध्यक्ष हुँदा कति वर्षको हुनुहुन्थ्यो?
त्यो बेला 25 वर्ष थियो, 24-25 वर्ष थियो,
अनि तरुण दलको महासचिव हुँदाखेरि
त्यो बेला यस्तो 35 थिएँ कि यस्तै थिएँ।
अहिले कति हुनुभयो?
अहिले म भएँ 44-45 यस्तै।
अब काङ्ग्रेसमा अब तपाईँको पनि उमेर ढल्किने बेला आयो होइन?
होइन ठिक छ, मैले भने म फेरि भन्छु मेरो व्यक्तिगत ढल्किने कुरा मात्रै ठुलो कुरा भएन। मैले भनेको नि कस्तो कांग्रेस पार्टीसँग हामीले तपाईँले जे कुरा भन्नुभएको छ कांग्रेस पार्टी कसरी सुध्रिन्छ कि सुध्रिन्न, के हुन्छ कसो हुन्छ, हो तपाईँले त्यो बुझेँ त मैले भने यो सकिँदा त हामी त सकिने नै भयो।
नसुध्री त सकिन्छ कि भन्ने चिन्ता हो।
मैले भने कि पार्टीमा लाग्यो भने अलिकति समस्या त्यो छ। जस्तो सानो सानो कुरा सुन, जस्तो भन्दैछु म यहाँ भन्छु, जस्तो पार्टीभन्दा बाहिर बसेको मान्छेहरूलाई चाहिँ के हुने भयो भने कांग्रेस पार्टी सकियो भने मतलब भएन, बुझ्नुभयो नि।
अब सकिने कि सचिने त, ल भन्नु नि त, अब सकिने कि सचिने?
कांग्रेस सकिन्छ अर्को पार्टी आउँछ के फरक पर्छ त? फरक पर्दैन कि।
पर्दैन, नागरिकलाई फरक पर्दैन।
एक अर्को कुरा, एक अर्को कस्तो भने कांग्रेस पार्टीले ल मानव गल्ती नै गरेको छ भने पनि काङ्ग्रेसभन्दा पर बस्नलाई त मतलब भएन नि त, त्यसको भारी त उसले बोक्नु पर्दैन नि त। हो अब हामीलाई आयो समस्या, तपाईँले जे कुरा भन्नुभयो, मेरो जस्तो युवा पुस्ताका हामी जति साथीहरू छौँ हामीले के समस्या आयो भने हामी आफू प्रधानमन्त्री भएको पनि होइन, मन्त्री भएको पनि होइन, होइन अझ भन्दैछु हामी त सांसद पनि कतिजना भएको छैनौँ, तर कांग्रेस पार्टीमाथि जे आक्रमण छ त्यो त हामीले पनि त बोक्नु पर्ने भयो, भोग्नु परेको परेन भनौँ न।
बनाउनु त भयो नि,
पार्टीको बास पार्टीको सदस्य हुनुको नाताले त्यो त हामीले त स्वाभाविक रूपमा हामीले त्यो भोग्नु पर्यो।
कर्तृत्व अरूले गर्ने, डिफेन्समा तपाईँ बोल्नुपर्ने।
त्यसैले फरक के छ भने बाहिर बसेर तपाईँको विश्लेषण गर्नु र बाहिर बसेर काङ्ग्रेसको आलोचना गर्नु अथवा कांग्रेस सकिएकोमा रमाएर बस्नु र हामी भित्र बसेको पीडा अलिकति फरक चाहिँ छ। त्यसैले अब हाम्रो कुरा के हो भने अब अघि मैले भने जस्तै अब कांग्रेस सकियो भनेर हाम फालेर जाने, अब के गर्नु जस्तो भन्नु, जस्तो अहिले कांग्रेस पार्टीका हामी केही नेताहरू काङ्ग्रेसले कमजोर भएको छ भनेर चाहिँ के घन्टी पार्टीमा जानु त भने एक, अथवा कांग्रेस पार्टी चाहिँ सकिन लाग्यो भनेर चाहिँ हामी के बालेनको पार्टीमा जाउँ, अथवा कांग्रेस सकिन लाग्यो भने अर्को के राप्रपामा जाउँ र भने त्यस्तो हुँदैन कि स्वार्थको लागि हाम फाल्ने कुरा हुँदैन हेर्नुहोस्।
नयाँ पार्टी खोल्नुहोस्। अब
त्यसैले हाम्रो कुरा के हो भने सकिए सकिन्छ, पछि परे परिन्छ, घाटा भए हुन्छ, के हुन्छ, बढी भए सांसद भइँदैन, मन्त्री भइँदैन, पदमा पुगेन के फरक पर्छ र? यो देशको नागरिकता त खोसिन्न होला नि त होइन, हामीलाई के देशबाट निकालेर त हुन्न होला, बस्न त पाइन्छ होला। यहाँभित्रै बसेर पनि पार्टी जतिसुकै कमजोर भयो, सानै भयो, समस्या भयो, हामी सांसद मन्त्री भएनौँ भने पनि हामी देशमा बसेर लोकतन्त्रको लागि, समाजको लागि हामी निरन्तर लड्छौँ। अब पार्टीकै कुरा, यो त पर्सनल कुरा हो, पार्टीको कुरा गर्नुहुन्छ भने हामीले, मैले भन्छ कांग्रेस पार्टीलाई मैले भने मेरो पर्सनल कुरा त हामीले जहिले पनि पार्टीलाई भने हो, पार्टीलाई सुधारौँ, पार्टीलाई रूपान्तरण गरौँ, पार्टीमा सुधार गरौँ, पार्टीलाई गुटबन्दीमा नलगाउँ, पार्टीलाई व्यक्तिवादी तपाईँको नबनाउँ, दुई चारजनाको मात्रै पार्टीमा हालिमाली नगरौँ, पार्टी आम जनताको बनाऊँ, आम कार्यकर्ताको बनाऊँ, आम गरिब मजदुर किसानको पार्टी बनाऊँ। हामीले त बारम्बार त्यो कुराहरू भने हो नि त। अब अहिलेको कुरा के, अब अहिले किसिमको सङ्कट आएको छ, यो बेला मेरो भनाइ के छ भने हो, यो बेला हामी नेपाली काङ्ग्रेसका जति नेता कार्यकर्ताहरू छौँ, हामी एकले अर्कोलाई हिलो छ्याप्ने, अहिले कसैको खुट्टा तान्ने, कसैको खुट्टा काट्ने, त फटा कि म फटा भनेर भन्ने भन्दा पनि हामी यस्तो बेला आपसमा लड्ने, भिड्ने, टुट्ने र फुट्ने भन्दा पनि हामी एकताबद्ध भएर हामी संयमतापूर्वक, हामी धैर्यतापूर्वक, हामी जिम्मेवार ढङ्गले हामी सबै एक ठाउँमा बसौँ, गुट नबनाउँ, तेरो गुट मेरो गुट नबनाउँ, हामी एक ठाउँमा बसेर समीक्षा गरौँ। काङ्ग्रेसले हिजोको दिनमा कहाँ कहाँ गल्ती गर्यो, कहाँ कहाँ कमजोरी गर्यो, त्यो कुराहरू समीक्षा गरौँ। अब भावी दिनमा त्यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरौँ, जनताको बिचमा गएर भनौँ हामीले यहाँ यहाँ कमजोरी गऱ्यौँ, अब भोलिका दिनमा हामी कमजोरी गर्दैनौँ भन्ने खालको जनतालाई प्रतिबद्धता गरौँ, जनताको बिचमा जाउँ, जनताले पत्याए होइन सुध्रिन्छन् भनेर पत्यायो भने राम्रै आउला निर्वाचनमा त परिणाम भएन भने यो परिणाम नराम्रो पनि आउला, जनताको जनमत त हामीले स्वीकार्नु पर्यो भने आगामी दिनमा अझ बढी सुध्रिएर हामी भोलिका दिनमा हामी चाहिँ जानु जरुरी छ।
भनेपछि समीक्षा गर्न
तर आजका दिनमा मैले भने पार्टीमा रूपान्तरणको खाँचो छ, पार्टीमा सुधारको खाँचो छ, पार्टीमा एकताको खाँचो छ। अब मेरै गोरुको 12 टक्का मैले भने मात्रै तपाईँको हुनुपर्छ, म चाहिँ भइहाल्नुपर्छ भन्ने फेरि पनि पदीय लडाइँ, फेरि पनि गुटको लडाइँ, फेरि पनि को यहाँ राजा हुने भन्ने लडाइँ भयो भने सम्भव छैन नि त। त्यसैले हामी सबै ठाउँमा बसेर गयो भने, र अर्को कुरा यो जुन फागुनको निर्वाचन छ, हुन्छ हुन्न आफ्नो ठाउँमा छ, यदि हुने नै भयो भने पनि हामी फागुनको निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसको जुन महाधिवेशन यो मङ्सिरमा हाम्रो 4 वर्ष कार्यकाल सकिँदैछ, 4 वर्ष कार्यकालै सकिँदैछ भन्नु न, त्यो हो भने नियमित महाधिवेशन हामीले गरेर पार्टीमा चाहिँ एउटा महाधिवेशन गरेर नेतृत्व छनौट गरेर हामी अगाडि गयो भने अलिकति केही चाहिँ सुधार हुन्छ कि भन्ने मलाई चाहिँ लाग्छ।
नियमित महाधिवेशनमै जाने कि विशेष महाधिवेशनमा जाने?
होइन, अहिले यस्तो छ, नियमित भनेको जस्तो विशेष महाधिवेशनको पनि तपाईँलाई भनौँ, विशेष महाधिवेशन गर्नलाई केन्द्रीय समितिले बोलाउनु पऱ्यो, अब त्यो बोलाउने सम्भव छैन। त्यसका लागि 40% महाधिवेशन प्रतिनिधिलाई हस्ताक्षर गरेर बुझाउनु पऱ्यो, बुझाएको 3 महिनाभित्र चाहिँ अधिवेशन गरिसक्नुपर्छ। त्यो भनेको त 4 महिना लाग्छ, उल्टो फागुन पुग्छ, उल्टो विशेष महाधिवेशनको यदि त्यही त हस्ताक्षरबाट गर्दा त्यहाँ पुग्छ।
हस्ताक्षर क्याम्पेन त सुरु भइसक्यो नि।
तर हामीलाई चाहियो त अधिवेशन छिटो हो नि त, त्यसो हो भने आउने मङ्सिरमा त जम्मा 2 महिना बाँकी छ, मङ्सिरमा त 4 वर्ष कार्यकालै सकिँदैछ, नियमित महाधिवेशनै हुँदैछ नि त।
हस्, ए
त्यसैले मङ्सिरमै नियमित महाधिवेशन गरेर गइयो भने मलाई लाग्छ विशेष महाधिवेशन भन्ने, नेतृत्व परिवर्तन भन्ने अथवा पार्टीलाई मिलाएर लैजाउँ भन्ने सबै कुराको मिलनबिन्दु हुन्छ कि भन्ने मलाई लाग्छ।
म विश्लेषकबाट जान्न चाहेँ, उहाँको भनाइलाई आधार मानेर र काङ्ग्रेसभित्रको गतिविधिहरू, तपाईँको अब चिनेकै गगन थापा लगायत महासचिवहरू विश्वप्रकाशको गतिविधिलाई हेर्दाखेरि कांग्रेस चाहिँ सुध्रिने अवस्थामा देखिन्छ कि यो अझ पनि यो अलिक घचेटेर अलिक डिलमै पुग्ने अवस्था देखिन्छ?
मैले यो प्रश्नलाई यसरी जोडेँ, म कांग्रेस, एमाले, माओवादी र राप्रपा सबै वृत्तको राम्रो राम्रो नेतृत्वहरूसँग मैले नाम लिइनँ, मेन मेन नेतृत्वसँग राम्रो चिनजान छ।
अहिले काङ्ग्रेसको चाहिँ गरिदिनुहोस् न एउटा।
काङ्ग्रेसको म अलिकति चिरोफारा गरिदिन्छु यता, तपाईँले अलाउ मी है।
ल,
अब कङ्ग्रेसको अब उहाँलाई अलिकति मैले हार्स कुरा गरिनँ। कङ्ग्रेसमा कस्तो खालको छ भन्दाखेरि जस्तै जेठ 14 गते 12 गतेबाट चाहिँ वडा अधिवेशन सुरु भएको थियो, त्यो 14 अधिवेशनमा समय सकिसक्यो। अहिले असोजको पनि हामी अहिले कति 17-18 गतेतिर आइसक्यौँ होइन। तपाईँको कस्तो भने अब 14 अधिवेशन हुनै दिँदैनन्, किनभने हिजो एउटा एक वर्ष उहाँलाई अधिकार छ या 6 महिना अधिकार छ, त्यसकारण त्यो नहुने र प्रधानमन्त्री खाएर प्रधानमन्त्री भएर टिकट बाँचेर पैसा जति सबै बुढानीलकण्ठ दरबारभित्र छिराएर मात्र टिकट बाँड्ने भन्ने एउटा स्ट्राटेजिक प्लान बनाएको थियो। तर यो जेन्जीले गर्दाखेरि बबान्डर लिएर आइदिएर चाहिँ अहिले साइक्लिङ आयो है। यो एउटा कुरा तपाईँलाई जानकारी दिएँ। त्यो 15औँ अधिवेशन हुँदैन। अब विशेष महाधिवेशन चाहिँ जस्तै गुरु घिमिरेदेखि लिएर यिनीहरू सबैजना अस्ति भर्खर मैले रिपोर्टर्स क्लबमा भेटेको थिएँ उहाँहरूलाई होइन, डाक्टर सुरज काफ्ले, यिनीहरू धेरैजना छन्। तर के त भन्दा विशेष महाधिवेशन गर्दाखेरि चाहिँ नि के त त्यसले लिएर आउने कुरा के हो, यो एउटा कुरा नै राम्रो छ। तपाईँलाई अर्को म पनि थर्ड पोइन्ट दिन्छु। अस्ति एउटा भर्चुअल मिटिङ के भन्दाखेरि 8वटा दलका युवा युवा नेताहरूलाई चाहिँ भर्चुअल मिटिङ गरे। भर्चुअल मिटिङ गरिसकेपछि अब के हामी सच्याउनु पऱ्यो कि सच्चिन पऱ्यो, नत्र जनताले हामीलाई बढाएर दिने भयो। हामी त खुसी मनाइरहेछौँ, हेर्नुहोस्, हामी विरोधी मात्र होइन, हामी क्रिटिक्स गर्ने हो हाम्रो कामै, तर सच्चेदेखि देश डेलिबरेटिभली अल्टिमेटली देशले निकास र विकास पाउँछ भनेर हामी ध्येय र दिनरात यसरी कराएर बसिरहेका छौँ। ओके, हामीले कङ्ग्रेसलाई सिद्धाउनुपर्छ भन्ने छैन, कङ्ग्रेसमा नि केही राम्रा नेताहरू छन्। ओके,
अरूले सिद्ध्याउनै पर्दैन, कांग्रेस आफै सिद्धिन्छ भन्छ के जेनजीको सडकले।
त्यो मार्गतिर लागिसकेको छ। अब तपाईँको हेर्नुहोस्, मैले के भन्दाखेरि नि म कङ्ग्रेसलाई एउटा सानो प्रश्न राख्न चाहन्छु यही टेलिभिजन मार्फत। हेर्नुहोस्, आम 7 लाख सक्रिय कार्यकर्तालाई म एउटा प्रश्न राख्छु है। त्यो प्रश्न के भन्दाखेरि कांग्रेस के हो? बीपीको कांग्रेस हो, माओवादीसँग चाहिँ नि हातेमालो गरिरहने चाहिँ नि स्वार्थ शुद्ध गर्ने कांग्रेस समूह हो, या एमालेसँग चाहिँ नि फेर समातेर चाहिँ जाने कांग्रेस हो, या चाहिँ नि बीपीले बनाएको चाहिँ नि राजा र हाम्रो घाँटी जोडिएको छ राम हामी संवैधानिक प्रजातन्त्र मान्ने राजतन्त्र मान्ने चाहिँ नि कांग्रेस हो, या हिन्दू राज्यको वकालत गर्ने चाहिँ नि कांग्रेस हो। Who the Congress? कङ्ग्रेसको अर्गनाइजेसन के हो? र यसलाई बीपीले नै के भनेका छन् भन्दाखेरि हेर्नुहोस्, राष्ट्रियता भनेको माटो होइन। यहाँनिर याद गर्नुहोला, सबैले बीपीको किताबै पढ्न छोडे यिनीहरूले कि अहिले कस्तो भने कांग्रेस भनेको गगन हो कि कांग्रेस भनेको सिर्फ शेरबहादुर र आर्जु राणा हो, जो चाहिँ राणाहरूले पठाएर प्रत्यायोजित गरेको एकजना राणा जुद्ध शमशेरको सन्तानले हाम्रो कांग्रेस सबै, म पनि हाम्रै भनिदिन्छु, कांग्रेस सकाइदिए। को हो कांग्रेस? बीपीको कांग्रेस हो भने राष्ट्रियता भनेको माटो होइन र जनताको समग्र भावनामा अडेको एउटा कांग्रेस हो या देश हो भन्छ होइन। बीपीको उनै छैन यिनीहरूकोमा है। अब लेनिनको कुरा लिएर लेनिनको फोटो राख्छन् एमालेहरू, लेनिनको कुराहरू सिद्धान्तहरूलाई लेनिनले के भनेको छ भने जब तपाईँको सङ्गठनमा सङ्कट परिसकेपछि त्यो नेतृत्व चाहिँ चिराफारा गर्नुपर्छ र त्यसको विषयमा विचार विमर्श गरेर एकदम संयम, एकदम निर्ममभन्दा निर्मम विचार विमर्श गर्दा होइन जम्मैजना ओली I love you मात्र भन्छन्, उनले देशलाई लगेर खाडामा हालिसके है, राष्ट्रवादी नेता भनेर ताली बजाउँछन्। हो, अब मैले चाहिँ कङ्ग्रेसमै फेरि आएँ। अब कङ्ग्रेसको तपाईँले चाहिँ के भन्दाखेरि तपाईँले एउटा चाहिँ कस्तो भने कहाँ लगेर चाहिँ कङ्ग्रेसको साथीहरूले बुझ्नुपर्छ भन्दाखेरि छिटोभन्दा छिटो चिराफारा गरेर सक्षम टेस्टेड र ट्रस्टेड भन्छ कि हाम्रो यो म्यानेजमेन्टमा। हामीले माननीय के अरे हाम्रो यो माननीय शेरबहादुर, अब भूपू मानौँ होइन, शेरबहादुरलाई त टेस्टेड गरिसक्यौँ नि त, 5 चोटि गऱ्यौँ नि त, ठिक छ। उहाँले भन्नुभयो डडेलधुराको जनताले उहाँलाई जिताए, अब के पाउँछ त देशले? 5 चोटि प्रधानमन्त्रीमा नपाएको छैटौँमा के पाउँछ त? अब दोस्रो पुस्ताले च्यालेन्ज दिनु पर्यो, चुनौती गर्नु पर्यो। त्यसपछि आएर फेरि बीपीको एउटा कुरा, नेतृत्वले गलत गर्दा टुलु टुलु हेरेर बस्ने भन्ने कुरालाई उहाँहरूले बुझ्न पर्यो। र मैले यो किन प्रश्न उठाइरहेको छु भन्दाखेरि र अन्तिममा उहाँले भनेको के त अब हामी राष्ट्रसभामा जाने, राजावादीमा जाने, कहाँ जाने, हामी के गर्ने? त्यो कङ्ग्रेसको माया लाग्छ भने, कङ्ग्रेसको माया लाग्छ भने कङ्ग्रेसमा बसेका साथीहरूले त देशको माया गर्नु पऱ्यो कि सङ्गठनको होइन। मेरो सधैँभरि गगन थापासँग लडाइँ नै के भन्दाखेरि उनले के भन्यो भनेदेखि 14 अधिवेशन पछाडि अथवा यो बिचमा अस्तितिर यो जब ऊ हुँदाखेरि सङ्गठनभित्रै चाहिँ खेल्ने हो, सङ्गठनको म सभापति हुन्छु अनि प्रधानमन्त्री हुन्छु अनि त्यसपछि देशलाई चाहिँ समग्र अग्रगामी दिशामा लान्छु, स्वार्थ भएन। राष्ट्र डुबिसक्यो, तपाईँको सङ्गठनले के गर्छ? झिँगा मार्ने, लाङखुटे मार्ने हो। अब प्रश्न के छ भन्दाखेरि मध्यम युवा नेताहरू एकै ठाउँमा बसेर गोलमेज सम्मेलन गरेर त्यो असक्षम अशक्त जेनरेटोक्रेसीलाई लिएर आएर मेरिटोक्रेसी लिएर आएर मेरिटोक्रेसीले चाहिँ अहिले क्लेप्टोक्रेसी भइरहेछ कि मलाई मान देवत्वकरण गर्ने, पैसा ल्याएर बोराबाट 17.2मा 2 ग्राममा 1 करोड हुन्छ, बुढानीलकण्ठ दरबारले नापेर लिन्छ है। हामीले आरोप लगाएको होइन, कङ्ग्रेसले आरोप लगाएको यो है। फेरि हो यो कुराहरूलाई छोडेर सबै राष्ट्रभक्त, सबै दल, आठवटै दल सबै मिलेर देशलाई समग्र एकचोटि अब के अब अन्तिममा तपाईँलाई मैले एउटा भन्नुपर्छ, यो कङ्ग्रेसले पनि सुन्नुपर्छ, एमालेका त्यो बिचको नेताहरूले सुन्नुपर्छ। देशै नरहेदेखि तपाईँहरू कहाँ राजनीति गर्नुहुन्छ? तपाईँको सङ्गठन कहाँ दर्ता हुन्छ? निर्वाचन आयोगै नभयो भनेदेखि 127वटा निर्वाचन के अरे यो दलहरू छ भने त्यो कहाँ गएर दर्ता हुन्छन्? ओके हो। अब देशलाई विषम परिस्थितिबाट निकाल्न सबैजना चाहिँ एकै ठाउँमा गोलबद्ध भएर राणा शासन फाल्नु पनि छैन, पञ्चायत फाल्नु पनि छैन, राजतन्त्र फाल्नु पनि छैन, केही छैन त अब त मिलेर काम गरौँ न त, यति हो कुरा।
भूपेन्द्रजङ शाहीलाई प्रस्ताव राख्नुभयो नि त उहाँले, अब त्यो बाटो पनि रोज्ने हो कि?
यस्तो ठिक छ, सुन्नु न, देश ठिक छ, हामी त्यो हामी त परिवर्तन त पार्टीमा गर्नु पऱ्यो भनेछौँ नि भने।
युवाहरू एउटा आउनु पर्यो कि एउटा धारमा। वृद्ध नेताले पेलेको पेलै गरे के, परिवर्तनै नहुने पार्टी नेतृत्वलाई कसरी परिवर्तन गर्ने चुनौती आयो नि।
ए सुन्नु न, ए बाबा कति सुन्नु कति सुन्नुहोस् न, तपाईँ के कुरा बुझेँ मैले, के कुरा भने चाहिँ परिवर्तन गर्न भने म कराएर भनौँ त यहाँ अहिले होइन, कराएर बेसमारी कराएर मात्रै सुन्नु न, बुझेँ, कराएर भने चाहिँ सुन्नु भन्दैछु, कराएर चाहिँ परिवर्तन को पक्षमा उभिएको हुन्छ भने म कराउँछु एकछिन, तपाईँ बन्द गर्नुहोस्, म कराइ मात्र राख्छु भन्यो त मैले यहाँ आएर सुन्नुहोस् न, मैले यहाँ आएर बोलेर परिवर्तन मेरो हेर्नु न, मैले विगतदेखि सुन्नु, मेरो 20 वर्षदेखि राजनीति हेर्नु न, मैले सुन्नु मैले परिवर्तनको सुन्नुहोस् एकैछिन, परिवर्तनको पक्षमा मैले बोलाएको छैन एउटा कुरा, त्यो हेर्नुहोस् है, कराएर मात्र एक अर्को कुरा छ, देश भन्ने सुन्नुहोस् हो, नतिजा दिने ठाउँ म छु, म ठाउँमा पुगाइदिन्छु नि त नतिजा।
होइन, गराउनु परेन, तपाईँ गरेर देखाउनुहोस् भन्ने मेरो आग्रह है। जेनजी पुस्ताले जसरी गरेर देखायो नि, होइन गराउनु होइन रिजल्टमा। ल अब एउटा म एउटा तपाईँसँग एउटा अपेक्षासहितको एउटा प्रश्न राखौँ। बोलेर मात्रै भएन के, नतिजा दिनु पर्यो।
आज म आवाज उठाउने ठाउँमा छु, यो कुरा बुझ्नु, म आजको दिनमा आवाज उठाउने ठाउँमा छु, म विचार राख्ने ठाउँमा छु, मैले राखिरहेको छु, म त्यो निरन्तर हुन्छ।
त्यो नतिजा कसरी आउँछ भने नि,
एक अर्को कुरा सुन्नु, एउटा अर्को तपाईँलाई भन्छु, अर्को देश भनेको कुरा, देश भनेको अमूर्त चिज हो र? देश भनेको चाहिँ के त्यो शब्दको वर्ण मात्र देश हुन्छ? देशभित्र चाहिँ के हुन्छ? दलहरू हुँदैन? दल बिनाको देशहरू हुन्छ त? कहाँ छ त?
देश र दलहरू हुन्छ भन्नुभयो।
कुन चाहिँ देश देखाउन दल हुँदै नपाउने, राजनीतिक दल हुन नपाउने भन्ने छ र? हामीले भनेको के हो त? हामीले के देशभन्दा दलमाथि भने कसले भनेको छ? ल मैले अहिले भनेको कुरो तपाईँ फेरि हेर्नु त, मैले भनेको छु छैन नि। सुन्नु कि देशमा दलै हुँदैन भन्नुहोस्, तपाईँको पञ्चायतकाल सुरु गर्नुहोस् होइन भने सुन, देशमा लोकतन्त्रमा बहुदलीय व्यवस्थामा दलहरू हुन्छन्, तर दलभन्दा माथि देश छ त हामीले कहिले होइन भनेको छ त? यो दलहरू पनि देशकै लागि हो नि। सुन्नुहोस्, हामीले दललाई सुधार्ने भनेको, राजनीतिक दललाई सुधार्ने भनेको, राजनीतिलाई सुधार्ने भनेको देशै राम्रो बनाउनको लागि हो कि देशै समृद्ध राष्ट्र बनाउनको लागि हो।
यसमा एउटा
तर देश बन्ने भने गफ मात्रै गर्दा बन्दैन होला नि त।
मैले समर्थन गरेँ, तपाईँको भावनाको मैले उच्च कदर गरेँ, सम्मान गरेँ के दल भनेकै
सुन्नु न एकैछिन, सुन्नु न, सुन्नु न, देश भनेको, सुन्नु न, देश भनेको गफ मात्रै गरेर तपाईँको गाँजा खाएर तपाईँको होइन, मैले पनि कोठाभित्र बसेर स्टाटस लेखेर तपाईँको चाहिने नचाहिने कुरा गरेर अनि अरू भए जतिका नेताहरूलाई गाली मात्रै गरेर देश बन्छ त? बन्दैन नि त। हो, देश बन्ने भनेको सिंहदरबार जलाएर खरानी गरेर देश बन्दैन। कुरा चाहिँ देश बनाउने गर्ने, कुरा चाहिँ राष्ट्रपति गर्ने, सर्वोच्च अदालतमा गएर आगो झुस्दिने होइन।
ल
सुन्नु, देश बनाउने आर्थिक क्रान्ति हुनुपर्छ भनेर भन्ने एकजना गुरुङको छोरो मिनबहादुर गुरुङ, एकजना एउटा गरिबको छोरो चाहिँ खाइ चाहिँ खाना नपाउने थियो अरे, उसले त्यत्रो दुःख गरेर पसिना बगाएर बनाएको भाटभटेनीमा गएर आगो लगाउने, त्यसरी देश बन्दैन। देशबाट भ्रष्टाचारी अन्त्य गर्नुपर्छ भनेर भन्ने, पुरा हामीले क्रान्ति गऱ्यौँ भनेर भन्ने, अनि गएर तपाईँको भाटभटेनीबाट त डल चोरेर, चाउ चाउ चोरेर, तपाईँको कट्टु चोरेर त्यो देश बन्ने भने त्यसरी होइन। चन्द्र ढकाल एकजना बागलुङको गाउँबाट आएको मान्छे चन्द्र ढकालको तपाईँको केबुल कारमा गएर एउटा कमसेकम काठमाडौँमा नेपालमा हेर्ने ठाउँबाट त्यहीँ गएर आगो झोस्ने अनि देश चाहिँ समृद्ध हुनुपर्छ भन्ने। विनोद चौधरीले कमसेकम यत्रो देशमा आर्थिक लगानी गरेका छन्, त्यहीँ गएर तपाईँ आगो लगाइदिने होइन। धन्न धन्न गरिब देशले गाउँमा वडा कार्यालय बनाएको छ, त्यहीँ गएर तपाईँको आगो लगाएको छ, यो देश बनाउने भने, यो राष्ट्र बनाउने भने।
म दलको कुरा गर्छु।
त्यसैले तपाईँले भने मैले म आफू व्यक्तिगत भन्नुहुन्छ भने मैले भने मलाई त मभन्दा ठुलो पार्टी हो, पार्टीभन्दा ठुलो देशै हो।
ल म अब
देशको सवालमा कसैसँग सम्झौता गर्नुपर्ने झुक्नुपर्ने कुरा छैन। तर देश बन्ने भने एउटाले मात्रै ठुलो कुरा गरेर, एउटाले मात्रै गाली गरेर होइन, कुनै चाहिँ शक्तिलाई चाहिँ हामी चाहिँ देखाइदिन्छौँ भने देश बन्दैन कि।
हस्,
गृहयुद्धमा गरेर देश त बन्दैन नि त। देश एकतामा बन्ने हो कि, सबैको अस्तित्व स्वीकार्ने, अगाडि जाने।
गृहयुद्ध कसले ल्याउँदैछ अब? दलहरूले त होला नि गृहयुद्ध।
हजुर, गृहयुद्ध त दलले कहाँबाट ल्याउने? दलको त यहाँ नेता हाम्रो पार्टी सभापतिमाथि त्यत्रो खुकुरी प्रहार भयो, हाम्रो नेप्सेसँग तरुण दल त तपाईँको सब सुतेर बसे, कहीँ प्रतिकारै गर्न सकेन होइन। नेताहरूको घरमा आगो लाग्यो, जस्तो तपाईँले भने यदि गृहयुद्धमा दलले गर्न चाह्यो भए त शेरबहादुर देउवाको घरमा आगो लाउने त्यो सलाइको काठीले त बालेनको घर पनि त जल्थ्यो होला नि त, आगो लागेको भए त। रवि लामिछानेको घर पनि त जल्थ्यो होला नि, राजसभाको पार्टीकाले पनि जल्थ्यो होला नि, राजाको त्यो राजेन्द्र लिङ्गदेनको घर देखाएको थिएन मान्छेले, जलाउँथ्यो होला नि त। यदि त्यो चाहेको भए त, यदि त्यो चाहेको भए हुन्थ्यो होला नि त।
अब तयारी हो, अब तयारी हो, अब तयारी हो।
त्यसैले हाम्रो दलको चाहना त गृहयुद्ध हुनु हुँदैन, देशमा आगजनी हुनु हुँदैन। ठिक छ, गल्ती गरेको छ त्यसलाई निर्वाचन मार्फत, त्यसलाई चाहिँ एउटा प्रक्रिया मार्फत त्यो जनताले रोज्न पायो, जसलाई रोज्नु पायो नि त जनताको त।
हस्, म काङ्ग्रेसकै सोध्छु। कांग्रेस भनेकै शेरबहादुर देउवा हो, शेरबहादुर देउवा भनेकै नेपाली कांग्रेस हो त?
त्यस्तो होइन नि। अब काङ्ग्रेस होइन, सुन्नु न, कांग्रेस पार्टी भने त तपाईँको बीपी कोइरालादेखि तपाईँको लिएर गणेशमान सिंहदेखि होइन, तपाईँ त्यो सुन्नु, त्यो इतिहास कांग्रेस पार्टीको हो नि त।
अब के हो त? अब के हो त ल भन्नुहोस्। त्यो नभएको मान्छेको नामै छोडिदिनुहोस् न। अब भएको,
अब अहिले पार्टीको अधिवेशनबाट सभापतिमा शेरबहादुर देउवा जित्नुभयो त अब गर्ने के त? मलाई रिस उठेर भयो त, मैले त भोट दिएँ होइन, मैले त सभापतिमा शेखर कोइरालालाई भोट दिएँ हो नि।
अब विकल्प खोज्ने बेला भएन,
तर अब आएका महासचिव प्रतिले शेरबहादुर देउवालाई सभापतिमा भोट दिए त तपाईँलाई रिस उठेर, उहाँलाई रिस उठेर, अरूलाई रिस उठेर त भएन।
अब विकल्प खोज्ने बेला भएन।
जिताएको कुनै धाँधली गरेर भएको होइन। उहाँ सभापति अहिलेसम्म पनि हाम्रो सभापति उहाँै हो। जस्तो अस्ति तपाईँ खुकुरी उहाँको गर्दनमा हाने होइन, उहाँको घर जलाए, अब मेरो पनि जलाउँछन् कि भनेर मैले चाहिँ म डराएर शेरबहादुर देउवा हाम्रो सभापति होइन भनौँ, म त्यही भनौँ तपाईँलाई।
एउटा एउटा जाँदा जाँदा एउटा सुझाव त
त्यसैले कस्तो भने हाम्रो सभापति अहिलेसम्म उहीँ हो, तर हामीले भन्यौँ कि पार्टीलाई हिजोको दिनमा सुधारेर लिएको भए, पार्टीभित्र गुटबन्दी नगरेको भए, पार्टीभित्र नातागोता यताउति आफ्नो नजिकको मान्छे नबन्नु भए, सबै मिलाएर गएको भए राम्रो स्थिति हुन्थ्यो। अब बिग्रियो, अब बिग्रिएपछि तपाईँको अहिले रोइ कराइ गरेर चाहिने नचाहिने गरेर केही पनि हुँदैन। अहिले मेरो कुरा मैले भने अब तपाईँको अब उहाँको कार्यकाल सभापतिज्यूको दुईपटक सभापति हुन पाइन्छ हाम्रो विधानमा। बरु प्रचण्डजी कति कार्यकालदेखि माओवादीमा हुँदै हुनुहुन्छ, उहाँ फेरि हुनु पनि पाइन्छ। केपी ओलीको पनि अस्ति विधान चेन्ज भएर उहाँ फेरि हुने पाउने भइसक्यो। हाम्रो विधानमा अहिले पनि के छ भने एउटा पार्टीको दुई कार्यकालभन्दा बढी हुन पाउँदैन। हाम्रो सभापतिज्यूको दुईवटा कार्यकाल आउने मङ्सिरमा सकिँदैछ। अन्त हाम्रो स्वत अधिवेशन स्वत आउँदैछ त।
ठिक छ, देउबाको कार्यकाल सकेपछि अब चाहिँ के देउबाको उमेरकै हाराहारीका अर्का के डाक्टर शेखर कोइराला नै त्यसको विकल्प हुन्छ कि अब चाहिँ जेन्जी पुस्ताको विद्रोहलाई आत्मसात गर्दै काङ्ग्रेसभित्र नयाँ नेतृत्व अलिकति टेस्ट नभएको व्यक्तिलाई खोजिँदैछ?
अब
अब
यस्तो तपाईँले भने जस्तै अब कस्तो नेतृत्व आउँछ भनेर अब अहिले ठ्याक्कै ज्योतिषी जस्तो भविष्यवाणी गर्न सकिँदैन, होइन, भविष्यवाणी गर्न सकिँदैन।
तपाईँहरूले त गर्नु पऱ्यो नि, युवा नेताहरूले भविष्यवाणी गर्न नसक्ने पनि नेता हुन्छ त।
तर तपाईँलाई म के होइन सुन्नुहोस्, तपाईँलाई मैले भने यसो पार्टीमा एउटा कुरा के हुन्छ भने शेरबहादुर देउवाको ठाउँमा अर्को कुनै व्यक्ति आउँदैमा त्यो सबै कुरा परिवर्तन हुन्छ भन्ने छैन। खराब प्रवृत्तिको अन्त्य हुनु पर्यो, पार्टीलाई तपाईँको सिस्टममा लैजानु पर्यो, पार्टीमा चाहिँ एउटा कार्यकर्ताको मूल्याङ्कन गर्ने कुरा हुनु पर्यो। पार्टीलाई मैले अघि भने सत्ताका लागि होइन जनताका लागि तपाईँको पार्टी बनाउनु पर्यो, पार्टीको सङ्गठनलाई मजबुत बनाउनु पर्यो, पार्टीलाई साझा ढङ्गले लैजानु पर्यो, होइन। अघि तपाईँले भने पैसा दिएको भरमा तपाईँको टिकट दिने तपाईँको व्यवस्था पार्टीमा हुनु भएन, होइन। मेरो नजिक छ चाकरी गरेको छ भरमा टिकट दिनु भएन। साँच्चीकै जनताको भावना बुझेर पार्टी गयो भने जान सक्छ। तपाईँले व्यक्तिगत तपाईँको कुरा गर्नुहुन्छ भने मैले भने अब जेन्जीले आन्दोलन गरे त्यो भएर काङ्ग्रेस पार्टीमा के जेन्जी हुनुपर्ने त्यसो भए सभापति?
काङ्ग्रेसभित्र जेन्जी छैनन् र
अनि जेन्जी नै सभापति कति वर्ष हुनुपर्ने भन्नु नि त?
जेन्जी के
जेन्जीले अब आन्दोलन गरिसकेपछि अब बुढा जति सबैले के उसमा डोकोमा राखेर के फाल्नुपर्ने हो त?
अझै बोकिरहनुहुन्छ?
अनि सुशीला कार्कीले किन बनायो त? जेन्जीको आन्दोलनबाट युवा हुने भयो भए तपाईँले भने जस्तै त्यो जेन्जीले आन्दोलन गरेर काङ्ग्रेस पार्टीमा चाहिँ भर्खरको 20 वर्षको मान्छे चाहिने हो भने त अनि आन्दोलन गर्ने जेन्जी, गोली खाने जेन्जी, घाइते हुने जेन्जी, रगत बग्ने जेन्जी, होइन। मेरै कति भाइहरू, मेरो कालीकोटी कति भाइहरूले तपाईँको रगत बगाएको छ, रगत हाम्रो भाइहरूको बगाएको छ जति चाहिँ कुरा गरे पनि। अनि चाहिँ सुशीला कार्की कति वर्षको जेन्जी? 28 वर्षको जेन्जी।
भनेपछि काङ्ग्रेसभित्रका बुढा बुढा पुस्ताहरूलाई अझै बोक्नुहुन्छ।
अनि उहाँ चाहिँ सुन्नु को जेन्जी भन, सुशीला कार्की जेन्जी कि तपाईँको अर्को अर्थमन्त्री के अरे के हाम्रो खनालजी हुनुहुन्छ, मान्छे चाहिँ निकै राम्रो, मलाई व्यक्तिगतै मनपर्छ, मान्छे चाहिँ मनपर्छ रामेश्वर व्यक्तिगत चाहिँ।
रामेश्वर खनाल, रामेश्वर खनाल।
उहाँ चाहिँ जेन्जी हो कि कुलमान घिसिङ जेन्जी हो कि को चाहिँ जेन्जी हो भने तपाईँको? अनि अर्को के पुन्जी के अरे हाम्रो शिक्षा मन्त्री, उहाँ जेन्जी हो कि? अनि जेन्जीले गरेर आन्दोलन सरकारमा जेन्जी नजाने, हामी कहाँ त 20 वर्ष हुनुपर्ने त्यो त्यसो हुनु।
हस्
यसमा मेरो कुरा के हो भने तपाईँले अझ शेखर दाईको नाम लिनुभयो, शेखर कोइराला नै सभापति बन्न सक्नुहुन्छ पार्टीमा सहमति भयो भने, होइन। अर्को युवा नेताले भोलि तपाईँको एक किसिमको माहौल आयो भने त्यो बेला छलफल हुनसक्छ, तर अहिले फलानु चाहिँ भइहाल्छ भनेर घोषणा गर्ने होइन, त्यो अधिवेशनले निर्णय गर्छ।
हस्, समग्रतामा कांग्रेस इन्क्लुडिङ कांग्रेस, एमाले, माओवादी र अरू पार्टीलाई पनि हेरेर एउटा विश्लेषकको रूपमा एउटा तपाईँ अब काङ्ग्रेसको पनि शुभचिन्तकै जस्तो पनि देख्यो, बिपीका धेरै विचारहरूलाई तपाईँले यहाँ साझा पनि गर्नुभयो होइन। यी दलहरू नमासिउन् सुध्रिन् भन्नको लागि चाहिँ तपाईँले देखेको केही छ त्यो रोडम्याप चाहिँ? यो दलहरू यदि जीवित रहने हो भने अहिले त लगभग जीवित नरहने हो कि भन्ने आशंका छ होइन। यदि यो दल सक्रिय हुन्छन्, जीवितै रहन्छन् भन्ने भयो भने ती दलहरूमा के चाहिँ सुधार गर्यो भने सक्रिय होला यो?
Thank you very much, एकदमै राम्रो कुरा सोध्नुभयो तपाईँले। 2050 सालदेखि माओवादीमा एक्लै मान्छे, ओन्ली वान व्यक्ति 32 वर्ष अध्यक्ष भए, त्यो प्रचण्ड हुन्। अब नारायण काजीले त्यसलाई हस्तान्तरण लिनुपर्छ र उहाँले त्यो आफूले गट्स राखेर चुनाव लडेर त्यहाँका कार्यकर्ताले उहाँलाई जिताउनुपर्छ। एटलिस्ट एजै फ्याक्टर भयो भने टेस्टेडभन्दा अब ट्रस्टेडमा ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2 तपाईँको कस्तो भने एमालेको 10औँ र 11औँ, अहिले 10औँमा संशोधन गरेर 70 वर्षको उनले पहिला निकालिसकेको थियो, फेरि अहिले त्यो अधिनायकवादी लिएर आएर 11औँ अधिवेशनमा चाहिँ फेरि उनले के गर्दैछन् भने केपी ओलीले म नै हो अध्यक्ष, म नै हो प्रधानमन्त्री, किनभने अध्यक्ष भएपछि प्रधानमन्त्री भयो दलीयकरणमा। त्यसकारण उहाँले के गर्नुपर्छ भने मार्ग प्रशस्त गरिदिएर अरू युवा नेताहरूले मध्यम, चाहे त्यो भट्टराईले हुन् चाहे चाहिँ अरू कोही साथीहरूले चाहिँ त्यसलाई लिनुपर्छ। दोस्रो, 14औँ र 15औँ अधिवेशन गरिरहेको नेपाली काङ्ग्रेसले उनीहरूलाई रोड म्याप र स्ट्रक्चरल हायरार्की के छ भन्दाखेरि शेरबहादुर देउवाले इमिडिएटली डेटमा गर्नुपर्थ्यो, 6 महिना लिङ्गरिङ, अस्ति पो कोभिड थियो 14 अधिवेशनमा, अहिले त कोभिड पनि छैन न, सबै चिजहरू चाहिँ हुदुरुस्त भएको बेलामा उहाँले जतिसुकैको चाँडो मार्ग प्रशस्त गरिदिनु पर्यो। र डाक्टर शेखर कोइराला आइदर गगन थापा या विश्वप्रकाश जो कोही आएर चाहिँ हामीले किन यिनीहरूलाई चाहिँ एनालाइसिसमा राखिरहेको छौँ भने केही नयाँ मान्छेहरूले अघि उहाँले भनिरहनु भयो एज is the, तपाईँ अहिले समय छैन, 4वटा एज हुन्छ कि, त्यो क्यालेन्डर एजको मतलब हुँदैन कि, तपाईँको सेन्स एजको कुरा हुन्छ कि फिजिक्सको एउटा हामीले अहिले जिरो टलरेन्स मन्त्रालय भनेर हामीहरू त पिएचडी एसोसिएसनका साथीहरू हामी लेखेर बसिरहेछौँ कि तपाईँले सोध्नु भएन शल्यक्रिया N1 अन्तर्गत हामी देशमा कस्तो नीति हुनुपर्छ, कसरी चाहिँ ऊ हुनुपर्छ भने अलिकति समय दिनु। जस्तै नियुक्ति गभर्नर आयो विश्वप्रकाश के अरे विश्व पौडेल राख्यो होइन त, डाक्टर विश्व पौडेल। मैले नै लेखेको मान्छे हो कि जस्तै हरि पौडेलले के भन्यो भन्दाखेरि त्यो मसँग चुनाव हारे मान्छे गभर्नर हा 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 गरे। मैले के लेखेँ, ए हरि ढकालले त्यो कुर्लुङ कुर्लुङ कपालले अहिले
हरि ढकाल
जगल्टे कपाल
ओलीको लिएको है शब्द सापटले। मैले के भने भनेदेखि के स्टेटस लेखिदिएँ भने कमसेकम मेरो 80,000ले लाइक्स गरेँ क्या। मैले के भने भने ए बाबा, चुनावमा हार्नु र जित्नु भनेको त्यसलाई त्यसरी मिटरिङ मिजरिङ गर्दैन। उहाँ अर्थमन्त्री के अरे उहाँ गभर्नर जस्तो पद गर्नेपछि उहाँलाई चाहिँ नि त्यो ब्ल्याक सन भनेको के हो, त्यसको त्यो इकोनोमिक्सको डाइमेन्सनहरू कहाँ जान्छ, हिस्टोग्राम के हो, पर क्यापिटा इन्कम के हो, एनडिपी के हो, जिडिपी के हो, कसरी राज्यको चाहिँ माथि जान्छ भने त्यो कुराहरूले मिटरिङ गर्छ। त्यो त हरि ढकालमा के अरे त्यो भन्दा त विश्व पौडेल चाहिँ नि त सुपरियर हुनुहुन्छ नि त, युएसमा पढेका उनले अलिकति बुझ्या छ नि त।
विश्वमा
हो हाम्रो चाहिँ त्यो लाइनको मान्छे क्या हामी हो। अहिलेको दिनमा जस्तै कङ्ग्रेसलाई तपाईँको समग्रमा मैले लिएर आएँ, कङ्ग्रेसमा शेरबहादुरले 80 जिल्लाको अधिवेशन हुँदा सबुज बानियाले 3 चोटि उठाएर सोफाबाट बस्छन् फेरि उठाउँछन्, दुईवटा हातले उचाल्न पर्ने मान्छे। मोदी आउँदाखेरि निदाएका हुन् कि रियाल चुहाएका हुन्, त्यो मान्छेहरूले यो साथीहरूले के बुझेनन् भने सभापति भइसकेपछि अध्यक्ष भइसकेपछि त्यो संसदीय दलको नेता हुन्छ, संसदीय दलको नेता भएपछि त्यो राष्ट्रिय नेता हुन्छ, राष्ट्रिय नेता भएपछि त्यसले प्रधानमन्त्री खान्छ, प्रधानमन्त्री खाइसकेपछि त्यसले समग्र देशलाई चाहिँ एउटा ड्राइभ गरेर लैजान्छ र समग्र हामी जस्तो मान्छेले चाहिँ नि पर क्यापिटा इन्कममा माथि जान्छौँ, ऋण भार कम हुन्छ र देशले विकास र अग्रगामी दिशा लिन्छ भने यिनीहरूले बुझ्दै बुझेनन् कि। अनि त्यो बुढालाई ताजपोसकी गरेर हामी उनीप्रति रोष र उनीहरूलाई चाहिँ प्रतिशोध होइन कि नयाँ मान्छे आयो भनेदेखि त्यसले नयाँ चिज ल्याउँछ कि vision, you just think of vision, mission, objective, goals. अर्को एउटा लास्ट थप्ने, म अझै पनि क्रेडिट दिन डराउँदिनँ। हेर्नुहोस्, गगन थापा हो पहिलो व्यक्ति जसले सुशासन र कर्पोरेट गभर्मेन्ट्सको कन्सेप्ट लिएर आएका होइन, तर उनले मेटलाइज गर्नै पाएन, क्यापिटलाइज गर्नै पाएन। पहिला गिरिजाप्रसाद कोइरालालाई त्यो फुच्चे भनेर संसद झन्डै पदै उठ्न नदिएका है 64मा। त्यसपछि अहिले पनि उनी फुच्चेको फुच्चेमै गइसकेपछि के त अब त नि बिपीको गोली कतिवटा खाने, टिजीको गोली खाने, अनि त्यसपछि तपाईँको सुगरको गोली खाने भइसकेपछि सुरालै बाँध्न नसक्ने बेलामा चाहिँ अनि उनी प्रधानमन्त्री भएपछि उनको भिजनले काम गर्छ, मिसनले काम गर्छ। पत्रकार साथीहरूलाई मेरो अनुरोध के भन्दा र यो 7 लाख कार्यकर्ताहरू छन् यिनीहरूको होइन काङ्ग्रेसका, अहिले त घटेर 5मा झऱ्यो किनभने 2 लाखले लिएनन् होइन।
काङ्ग्रेसका जेनजीमा आइसके।
हो जेन्जीमा आए कहाँ आए त्यो it's a different matter हो।
छैन छैन।
यो कुरा चाहिँ नि यिनीहरूले बुझेनन्। र अन्तिममा मैले तपाईँलाई यो सर के भने भने उहाँहरूले के बुझ्नुपर्छ भने जेन्जीले who is Congress who is UML चिन्दैन, बुझ्नुभयो नि। ऊ कस्तो भने जुमर भनेको चाहिँ नि नेटमा अमेरिकन राइटरले के भनेको छ भने those group of people who hang on the internet and always hanging on the जुममा चाहिँ नि जुमर जेड त्यसबाट लिएर जेनेरेसनको जेन्जी भएको हो होइन। तिनीहरूलाई के मात्र थाहा छ भन्दाखेरि हामीहरूले त्यो के भन्छ पिज्जा काँडा खान पाइन्छ, बर्गर काँडा खान पाइन्छ, कोक काँडा खान पाइन्छ, देश विकास हुनु पऱ्यो, देशले चाहिँ यहीँ इन्कम दिनु पऱ्यो, यहीँ चाहिँ नि रोजगारी दिनु पऱ्यो। अनि त्यो चाहिँ त यो बुढाहरूबाट नहुने भयो। अनि यो फेरि कांग्रेस र एमालेका मान्छेहरू केपी बा I love you, Sher Bahadur दाई बहिना विकल्पै छैन, यस्तो भनेर चाहिँ देश चल्छ।
हस् हस्, एउटा एक मिनटभित्रमा सक्नु होला।
र अन्तिममा चाहिँ एउटा कुरो म के भन्न चाहन्छु, जस्तो जो जेन्जीको जुन हामी जो कुरा गरिरहेको छौँ, फेरि कस्तो भने जेन्जी भनेको चाहिँ कस्तो त्यो कुनै अनौठो चिज पनि होइन कि, फेरि यस्तो पनि कुरा नगरौँ कि होइन जेन्जी भनेको कुनै अनौठो चिज हो अथवा जेन्जी भनेको कसैको त्यो कब्जामा छ, जेन्जी भनेको कसैको नियन्त्रणमा छ भन्ने ढङ्गले पनि कुरा नगरौँ। जेन्जी भनेको नेपाली समाजकै युवाहरू हुन्। सुन्नु न, उमेर समूह एउटा होला, जेन्जी भने नेपाली समाजकै हुन्।
उमेर समूहका
त्यो जेन्जीभित्र कांग्रेस पनि छन्, एमाले पनि छन्, माओवादी पनि छन्, अरू पार्टी पनि छन्। अब पार्टी कुरा छोड्नु, जेन्जी बाहेक हाम्रा पनि नातागोता होलान्, आफन्त पनि छन्। त्यसैले के बुझ्नु भने जेन्जीको भावना हामीले बुझ्नुपर्छ। जेन्जीसँग हाम्रो पनि सम्पर्क छ। म तपाईँलाई यहाँ इन्टरभ्यू दिन आउनुभन्दा अगाडि नै कालीकोटकै जेन्जीहरूसँग बसेर छलफल गरेर पनि म आएको छु। त्यसैले जेन्जी पनि हो, हिजोका दिनमा हामीले गल्ती गरेका हुनाले जेन्जीहरू नागरिकहरू रिसाएकै हो, यसमा कुनै किन रिसायो भन्ने कुरै छैन, रिसाएको हो, हाम्रो गल्ती भएको पनि हो। अब के हो भने हामी गल्तीको समीक्षा गर्छौँ, गल्तीलाई सच्याउँछौँ, फेरि गल्ती नगर्ने प्रतिबद्धता व्यक्त गर्छौँ, जेनजीसँग हामी संवाद गर्छौँ, वार्ता गर्छौँ, कुरा गर्छौँ, बसेर भावना साटासाट गर्छौँ र त्यो जेनजीको समर्थन हामीलाई प्राप्त हुन्छ। त्यो जेनजी र कांग्रेस अब जेनजी र हामी चाहिँ धेरै टाढा छौँ भनेर बुझ्न केही पनि जरुरी छैन।
हस्, फागुन 21मा समर्थन लिनुहोला।
धन्यवाद। हस्, धन्यवाद।
तपाईँलाई शुभकामना, होइन तपाईँहरूलाई पनि शुभकामना। समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
समय दिनुभयो तपाईँलाई धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले जेनजी पुस्ताको विद्रोहपछिको यो परिवर्तित अवस्थामा अब राज्यको पुनर्संरचना र दलभित्रको पुनर्संरचनामा युवा नेतृत्वको भूमिका कहाँ कति युवाहरू छन् या कतै हराइरहेका छन् भन्ने सवालमा पनि हामीले खोज्ने र जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ साई र विश्लेषक डाक्टर सुन्दर सिंह बोरा आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।